नमस्ते, 안녕하세요। म यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि उपस्थित भएको छु। लेसन 6 देखि 10 सम्मको छङ्बो मुनुवालाई लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, मैले आज बाँकी रहेको 6 देखि 10 लेसनसम्मको छङ्बो मुनुवालाई फुल डिस्क्राइबका साथ पुरै नेपालीमा कन्भर्ट गरेर लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला। पक्कै पनि अब 6 लेसनको छङ्बोलाई म सुरुवात गर्न गइरहेको छु। 6 लेसनको शीर्षक रहेको छ हारु इल्ग्वा भन्ने कुरा चाहिँ दैनिकी क्रियाकलापहरू सम्बन्धीको कुराहरू छ। यसमा चाहिँ छिकचाङ्गिने हारु भनेको छ, यो कार्यस्थलका कर्मचारीहरूको दैनिकी भनेको छ है। यहाँनिर चाहिँ यो हामी सबैभन्दा पहिले के बुझौँ भन्दा यो छिकचाङ भनेको चाहिँ कार्यस्थल हो, छिकचाङ इन भनेको चाहिँ कार्यस्थलका कर्मचारीहरूलाई बुझिन्छ। ल, यहाँनिर छिकचाङ भनेको चाहिँ कार्यस्थल र छिकचाङ इन भनेको चाहिँ कार्यस्थलका कर्मचारीलाई बुझाउँछ हो। यो कर्मचारीहरूको हारु भनेको छ, हारुलाई चाहिँ के भन्छ त भन्दा 24 घन्टा, यो हारु भनेको 24 घन्टा, कर्मचारीहरूको 24 घन्टा चाहिँ कस्तो हुन्छ त, यो कुराहरूको बारेमा चाहिँ हामी आज यो 6 लेसनको छङ्बोबाट सिक्नेछौँ। सबैभन्दा पहिले म तपाईहरूलाई यो तालिकाको बारेमा चाहिँ देखाउँछु। यहाँनिर चाहिँ यो एउटा कार्यस्थलका कर्मचारीहरूको कार्यतालिकालाई चाहिँ देखाएको छ। यहाँनिर देख्न सकिन्छ हाङ्गुक छिकचाङ इन्दुरे, हाङ्गुक छिकचाङ इने हारु इल्ग्वा भनेको छ। कोरियन कर्मचारीहरूको अथवा कार्यस्थलका कर्मचारीहरूको दैनिकी कार्यतालिका भनेको छ। यो दैनिकी कार्यतालिकाहरू बीचमा चाहिँ कोरियन मान्छेहरूले अथवा कोरियन एउटा कार्यस्थलका कर्मचारीहरूले चाहिँ आफ्नो दिनचर्या अथवा दैनिक क्रियाकलापहरू चाहिँ कसरी गर्छन् भन्ने कुराको बारेमा यहाँनिर देखाइएको छ। यो कुरालाई हेरौँ हामी। सबैभन्दा पहिले यहाँनिर खिसाङ भनेको छ। यो खिसाङ भनेको चाहिँ बिहानको उठ्नु हो, बिहान उठ्ने काम उठ्नु भन्छ है। अनि त्यसपछि छुलगुन भन्छ। यो छुलगुन भनेको जहिले पनि ड्युटीमा प्रस्थान गर्ने कुरा, छुलगुन भनेको ड्युटीमा प्रस्थान। बिहान उठिसकेपछि कार्यस्थलमा चाहिँ हाम्रो ड्युटीको लागि चाहिँ प्रस्थान गर्ने कुरा। र ओजन अम्मु भनेको छ। ओजन अम्मु भनेको चाहिँ हामी बिहानको कामलाई भन्न सकिन्छ। ओजन भनेको बिहान, ओजन अम्मु भनेको बिहानको काम भनेको छ। यो ओजन आओप्सी भनेको छ। बिहानको 9 बजेमा चाहिँ के हो त प्रस्थान गर्ने समय, बिहान काम गर्ने कुराहरू रहेको छ। र त्यसै गरी यहाँनिर छमसिम सिगान भनेको छ, ओहो यल्थुसी भनेको छ। बिहान के अरे दिउँसो 12 बजे चाहिँ के हो त यो दिउँसोको खाना भनेको छ, जुन चाहिँ हामीलाई छमसिम सिगान भनेको छ। यो छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय रहेको छ। त्यसै गरी दिउँसोको खाना खाइसकेपछि चाहिँ हामीलाई ओहु अम्मु भनेको छ। यो ओहु अम्मु भनेको चाहिँ लगभग दिउँसोको चाहिँ के हो त हामीलाई काम भनेको छ। यो खाना खाइसके पछाडिको काम ओहु अम्मु भनेको छ, दिउँसोको काम गर्छन्। ल साँझ 6 बज्छ, छन्योग योससी भन्छ। साँझ 6 बजेपछि चाहिँ थोइगुन मित खेइन सिगान भन्छ। यो थोइगुन भनेको चाहिँ ड्युटीबाट छुट्ने र अब आफ्नो व्यक्तिगत टाइम भन्छ। यो चाहिँ के हो त खेइन भनेको चाहिँ व्यक्तिगत अनि खेइन सिगान भनेको व्यक्तिगत समय भनेको छ। यो हामी चाहिँ ड्युटीबाट छुट्ने कुरा र व्यक्तिगत समय बिताउने कुरा र त्यसपछि चाहिँ हामी छुइछिम भन्छ। छुइछिम भनेको चाहिँ के हो त निदाउने भन्छ। यो निदाउनेमा चाहिँ बिहान उठ्नेदेखि लिएर चाहिँ हैन राति निदाउनेसम्मको, बिहान उठेदेखि साँझ सुतुन्जेलसम्मको एउटा कार्यलाई चाहिँ अथवा एउटा प्लानिङलाई चाहिँ के हो त एउटा दैनिक कार्यतालिका भनेर चाहिँ हामीले यसरी यो कोरियन कर्मचारीहरूको दिनचर्यालाई चाहिँ देखाएको छ। भने वास्तवमा चाहिँ कर्मचारीहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ त, आउनुहोस् अब भिडियोमा हेरौँ। ल यहाँनिर चाहिँ हेरौँ, छिकचाङ्गिने हारु भनेको चाहिँ कार्यस्थलका कर्मचारीहरूको दैनिकी भन्ने कुरा छ। यो हाङ्गुगे छिकचाङ इन्दुरुन कोरियन कर्मचारीहरू चाहिँ थेबुबुन भनेको चाहिँ अधिकांश कोरियन कर्मचारीहरू चाहिँ अधिकांश आओप्सी इरुल सिजा खाम्निदा भन्छ। 9 बजेमा चाहिँ के गर्छन् त कामलाई सुरु गर्छन् भन्छ।
अधिकांश कोरियन कर्मचारीहरू चाहिँ, अधिकांश कार्यस्थलका कर्मचारीहरूले चाहिँ 9 बजे चाहिँ काम सुरु गर्छन्। छुलगुन हाल्तेनन प्रस्थान गर्ने बेलामा चाहिँ, ड्युटीमा प्रस्थान गर्ने बेलामा चाहिँ छियाछरिना फसुवा खाथुन, छियाछल भनेको चाहिँ सबवे अथवा फसुवा खाथुन भनेको बस जस्तै थेजुङ ख्योथोङ भनेको छ। यो थेजुङ ख्योथोङ भनेको चाहिँ सार्वजनिक सवारीहरू भन्छ है। यो सार्वजनिक यातायात अथवा सार्वजनिक सवारीलाई इयोङ हागिदो आगो प्रयोग गर्ने पनि गर्छन् र खेन सुङयोङछारुल इयोङ हागिदो आम्निदा। खेन सुङयोङछा, यो सुङयोङछा भनेको चाहिँ निजी कारहरूलाई अथवा निजी गाडीहरू भन्छ है। यो सुङयोङछा भनेको चाहिँ वास्तवमा निजी गाडी भन्छ। आफ्नो निजी गाडीहरू अथवा सार्वजनिक यातायातहरू प्रयोग गर्ने गर्छन् भनेर चाहिँ भनेको छ। वास्तवमा चाहिँ हामीले पहिलो कुरामा चाहिँ के बुझ्नु पर्यो त भन्दा अधिकांश कोरियन कर्मचारीहरूले अथवा कोरियन कार्यस्थलका कर्मचारीहरूले चाहिँ काम चाहिँ 9 बजे सुरु गर्छन् र प्रस्थान गर्ने बेलामा चाहिँ प्राय रेल अथवा बस जस्ता सार्वजनिक सवारीहरू प्रयोग गर्ने पनि गर्छन् र साथसाथै आफ्ना निजी गाडीहरूलाई पनि प्रयोग गर्ने गर्छन् भनेर भनेको छ। र यहाँनिर चाहिँ छुल थैगुन सिगान भन्छ। यो छुलगुन भनेको चाहिँ प्रस्थान गर्नु हो है। यो छुलगुन भनेको प्रस्थान र थैगुन भनेको चाहिँ के हो त ड्युटीबाट छुट्ने। र यो छुल थैगुन भनेको चाहिँ के हो त ड्युटीमा प्रस्थान गर्ने, ड्युटीमा जाने र आउने समयलाई चाहिँ छुल थैगुन सिगान भनेर भन्छ। र यो ड्युटीमा जाने आउने समयमा चाहिँ ख्योथोङ्गी मेउ भनेको छ। यातायात चाहिँ ज्यादै, मेउ भनेको चाहिँ एकदमै अथवा ज्यादै भन्ने कुरा चाहिँ एकदम ज्यादै हुन्चाफाय भन्छ। हुन्चाफादा भनेको चाहिँ भिडभाड हुनु, हुन्चाफादा भनेको भिडभाड भई। अनि पछाडि चाहिँ के छ त यकिछि आनन भनेको छ। यकिछि आनन भनेको चाहिँ अप्रत्याशित अथवा सोच्दै नसोचेको भनेको है। यसलाई अप्रत्याशित भन्छ। अप्रत्याशित के हो त इल्लो भनेको छ। अप्रत्याशित इल्लो, अप्रत्याशित अब काम त हुँदैन, अप्रत्याशित घट्ने, आफूले पूर्वानुमान नगरेकनै घट्ने घटनालाई चाहिँ हामीले इल्लो भनेको चाहिँ अब घटनाले भन्छ है। अप्रत्याशित घटनाहरूले अरेउमुल खेक्किदो हाम्निदा भन्छ। अरेउम भनेको चाहिँ अप्ठ्यारो अथवा कठिनाइ भन्ने कुरा चाहिँ अप्ठ्यारोपन अथवा यसलाई चाहिँ के हो त कठिनाइ भनेर पनि भनिन्छ। यो अप्ठ्यारो अथवा कठिनाइलाई खेक्किदो हाम्निदा भनेको चाहिँ भोग्ने पनि गर्छन् भनेको छ। सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा कोरियाका कार्यस्थलका कर्मचारीहरू अधिकांश 9 बजे काम सुरु गर्छन् र प्रस्थान गर्ने बेलामा चाहिँ सबवे अथवा रेल अथवा बस जस्ता चाहिँ सार्वजनिक सवारी साधनहरू पनि उपयोग गर्छन् र व्यक्तिगत कारहरू जस्ता गाडीहरू पनि उपयोग गर्ने पनि गर्छन्। र प्रस्थान गर्ने समय र ड्युटीमा जाने आउने दुइटै है, प्रस्थान गर्ने पनि र छुट्ने समय दुइटै समयमा चाहिँ यातायात चाहिँ एकदमै भिडभाड भई भनौँ न होइन, एउटा अत्यावश्यक चाहिँ के हो त जाम भई अनि अप्रत्याशित घटनाले चाहिँ गर्दाखेरि चाहिँ अप्रत्याशित यस्ता कामहरू जस्तै यखिची अन्नन इल्लो भनेको चाहिँ अप्रत्याशित कामले अथवा अप्रत्याशित घटनाहरूले चाहिँ कठिनाइ भोग्ने पनि गर्छन् अथवा चाहिँ यसलाई अप्ठ्यारो चाहिँ भोग्ने पनि गर्छन् भनेको छ। पक्कै पनि यो प्याराग्राफले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला र स्क्रिनसट गर्नुहोस् अनि म अगाडि बढ्नेछु। ल अब त्यसो भए हामी हेरौँ दोस्रो प्याराग्राफतिर हेरौँ। दोस्रोमा चाहिँ यहाँनिर अब छम्सिमुन भनेको छ। जहिले पनि हामीले ख्याल गर्नुपर्छ, यहाँनिर ध्यान दिनु, एउटा आछिम भनेको छ। यो आछिम भनेको चाहिँ बिहान, अनि यो छम्सिम भन्ने कुरा चाहिँ दिउँसो, त्यसै गरी छनेक भनेको चाहिँ के हो त साँझ भन्छ। यो आछिम भनेको चाहिँ बिहानको समय जनाउँछ अनि छम्सिम भनेको चाहिँ दिउँसोको समय जनाउँछ र त्यसै गरी छनेक भनेको चाहिँ साँझको समय जनाउँछ। र ध्यान दिनुपर्छ यी पार्टिकल पछाडि चाहिँ यो नियमको पछाडि अथवा यो मिनिङहरू छ नि, यो हाम्रो आछिम, छनेक र छम्सिक भन्नेको यो यसको पछाडि चाहिँ ध्यान दिनु त एकदम सर्टकट ट्रिक छ। यसको पछाडि यदि उन्नुन पार्टिकल लागेको छ, यो यसको पछाडि उन्नुन आएमा चाहिँ यसले खाना खाने समयलाई जनाउँछ है। यो उन्नुन आएको खण्डमा यसले चाहिँ के जनाउँछ त, जस्तो आछिमुन भन्यो भने बिहानको खाना खाने समय, छम्सिमुन भनेको दिउँसोको खाना खाने समय र छनेगुन भनेको चाहिँ साँझको खाना खाने समय, यसले आएमा खानाको समयलाई जनाउँछ। ध्यान दिनु, आछिम, छम्सिम र छनेकको पछाडि उन्नुन आएमा खानाको समयलाई के हो त जनाउँछ भन्छ, खानाको समय। र यदि योभन्दा पछाडि चाहिँ उल रुल पार्टिकल आएमा, आछिम, छमसिम र छनेकको पछाडि चाहिँ उलरुल पार्टिकल आएमा खानालाई जनाउँछ भन्छ। ध्यान दिनु त, बिहानको खानालाई अथवा साँझको खानालाई अथवा दिउँसोको खानालाई जनाउनका लागि चाहिँ हामीले यसरी पछाडि चाहिँ उन्नुन लाग्यो भने खाना खाने समय जनाउँछ र पछाडि उलरुल लागेर आयो भने खानालाई जनाउँछ भन्ने कुरा छ। र यहाँनिर बुझ्नुपर्छ छमसिमुन भनेको छ। छमसिमुन भनेको के हो त? दिउँसोको खाना खाने समय भनेको है। दिउँसोको खाना खाने समय चाहिँ फोथोङ भनेको प्राय यल्दुसिएस भनेको 12 बजेबाट आन्सी साइए 1 बजेको बिचमा खान्छन् अथवा 1 बजेको बिचमा चाहिँ खुने सिक्ताङ एस भन्छ। यो खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिनहरू, जस्तो कम्पनीका क्यान्टिनहरू हुन्छन् त्यसलाई खुने सिक्ताङ भनेर भन्छ। यो खुने सिक्ताङ भनेको चाहिँ कम्पनीका क्यान्टिनहरू, जस्तो अब हामीले स्कुलहरूका क्यान्टिनहरू, कलेजहरूका क्यान्टिन होइन, क्याम्पसहरूका क्यान्टिनहरू त देखेका हुन्छौँ, हो त्यस्तै खालको चाहिँ के हो त एउटा कम्पनीको क्यान्टिन भनेर चाहिँ भन्छ। त्यसलाई चाहिँ खुने सिक्ताङ भनेर भन्छ। खुने सिक्ताङ एस मङ्नन्दे भन्छ, यो क्यान्टिनमा चाहिँ खान्छन् भनेर भन्छ। दिउँसोको खाना चाहिँ कहाँ खान्छन् त भन्दा प्राय 12 बजेदेखि 1 बजेको बिचमा चाहिँ क्यान्टिनमा खान्छन्। खुने सिक्ताङी अप्सुमेन भनेको छ। यो खुने सिक्ताङ भनेको क्यान्टिन चाहिँ छैन भने, अप्सुमेन भनेको छैन भने वेसा खुन्छए भनेको कम्पनी नजिकैको, खुन्छ भनेको के हो त नजिकै भन्छ है। कम्पनी नजिकैको सिक्ताङ एस रेस्टुरेन्टमा चाहिँ मक्सुमनिदा खान्छ भनेर भन्छ। अब यी कर्मचारीहरूले दिउँसोको खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा चाहिँ आफ्नै होस्टेल कम्पनीको चाहिँ एउटा क्यान्टिनमा खान्छन्। यदि क्यान्टिन चाहिँ छैन भने चाहिँ कम्पनी नजिकै भएका रेस्टुरेन्टहरूमा चाहिँ खाना खान्छन् भन्छ। र छमसिमुन भनेको छ दिउँसोको खाना चाहिँ, दिउँसोको खाना खाने समयमा चाहिँ खाथुन फुसाए भनेको छ। खाथुन फुस, फुस भनेको चाहिँ के हो त डिपार्टमेन्ट भन्छ है। यो फुस भनेको र फुछ भनेको, यो फुस र फुछ भनेको चाहिँ के हो त डिपार्ट भन्छ। यो डिपार्टमेन्ट भनेर जस्तो हामीले चाहिँ फोजाङबु भन्ने कुरा होइन, त्यसै गरी चाहिँ खोङजाङबु निर्माणको कार्यक्षेत्र अथवा निर्माण डिपार्टमेन्टमा, र यो फुस भन्ने कुरा र फुछ भन्ने कुरा, अनि त्यसै गरी बु भन्ने कुराले चाहिँ यो डिपार्टमेन्ट जनाउँछ, त्यो विभाग जनाउँछ, एउटा डिपार्ट अथवा विभाग भन्ने जनाउँछ। र खाथुन फुसए भनेको चाहिँ उस्तै डिपार्टमेन्टका भनेको चाहिँ है, उस्तै डिपार्टमेन्टको सारामदुलग्वा भनेको चाहिँ मान्छेहरूसँग वेसाएस हाजी मोथान कम्पनीमा चाहिँ गर्न नसकेको, हाजी मोथान भनेको चाहिँ गर्न नसकेको अम्मु काम चाहिँ इयागिदो भनेको छ। अम्मु इयागी भनेको कामको कुराकानी पनि हामेन्स गर्दै हामके मङ्नन खेङ्गुगा मानसुमनिदा सँगै खाने अवस्था धेरै हुन्छ भनेर भनेको छ। यहाँनिर फेरि बुझ्न पर्यो, दिउँसोको खाना खाने समयमा चाहिँ उस्तै डिपार्टमेन्टका मान्छेहरूसँग कम्पनीमा गर्न नसकेको कामका कुराकानी पनि गर्दै खाना खाने अवस्था चाहिँ धेरै हुन्छ भनेको छ। जस्तो अब काममा चाहिँ आफआफ्नो काममा व्यस्त हुन्छन्, कार्यस्थलमा चाहिँ कर्मचारीहरू चाहिँ के के हुन्छन् त आफआफ्नो काममा व्यस्त हुन्छन् र त्यो दिउँसोको खाना खाने समयमा चाहिँ उनीहरूले कम्पनीमा चाहिँ आफ्नो कामको बारेमा पनि कुराकानी गर्न नसकेको कुरालाई चाहिँ त्यो दिउँसोको खाना खाने समयमा कुराकानी गर्दै खाना खाने अवस्था पनि धेरै हुन्छ भनेको छ। र इल्बु भनेको छ, यो इल्बु भनेको केही अथवा थोरै है, इल्बु भनेको चाहिँ के हो त केही भन्छ। इल्बु छिक्चाङिन दुरुन भनेको छ केही कर्मचारीहरू चाहिँ, जस्तो केही कार्यस्थलका कर्मचारीहरू चाहिँ छमसिम सिगानुल भन्छ, दिउँसोको खाना खाने समयलाई इयोङ हाय उपयोग गरी भन्छ। दिउँसोको खाना खाने समयलाई चाहिँ उपयोग गरी भनेको 1 घन्टा त हुन्छ नि हैन, 12 बजेदेखि 1 बजेसम्मको बिचको त्यो समयलाई चाहिँ उपयोग गरी खानदानान भनेको छ। खानदानान भनेको चाहिँ साधारण अथवा सिम्पल, साधारण छुइमी वालदोङ्गुल छुल्किगिदो हाम्निदा भनेको छ। रुचिका क्रियाकलापहरूमा चाहिँ रमाउने पनि गर्छन् भनेको छ। हो, यो रमाउने अथवा रमाउन सक्ने गर्छन् अथवा रमाउने पनि गर्छन् भनेको छ। ध्यान दिउँ त अब यसले फेरि चाहिँ के भन्छ त भन्दा केही कर्मचारीहरूले चाहिँ कम्पनीमा गर्न नसकेका कार्यहरू अथवा कम्पनीका नसकेका चाहिँ जुन काम सम्बन्धीको कुराहरू पनि हुन्छ, त्यो काम सम्बन्धीको कुराहरू पनि गर्दै खाना खाने अवस्था चाहिँ धेरै हुन्छ। र केही कर्मचारीहरूले चाहिँ के गर्छन् त भन्दा दिउँसोको खाना खाने समयलाई चाहिँ उपयोग गरेर अथवा त्यो दिउँसोको खाना खाने समयलाई प्रयोग गरी साधारणतया रुचिका क्रियाकलापहरूमा रमाउने पनि गर्छन्। जस्तो यसो खाना खाने समय भयो भने त्यति बेला फुटबल खेल्ने, भलिबल खेल्ने हैन, यस्ता कुराहरू चाहिँ उनीहरूले रुचिका क्रियाकलापहरूमा पनि रमाउने गर्छन् भनेर भनेको छ। एकचोटि म सररै फेरि भनिदिन्छु तपाईँहरूलाई, नेपालीमा हेर्नुहोला।
दिउँसोको खाना खाने समय चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा क्यान्टिनमा खान्छन्। क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। दिउँसोको खाना खाने समयमा चाहिँ उस्तै डिपार्टमेन्टका अथवा उस्तै विभागीयका मान्छेहरूसँग कम्पनीमा कुराकानी गर्न नसकेको कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छ। केही कर्मचारीहरू चाहिँ दिउँसोको खाना खाने समयलाई उपयोग गरी साधारणतया रुचिका क्रियाकलापहरूमा रमाउने पनि गर्छन् भनेको छ। केही कर्मचारीहरू चाहिँ त्यहाँभित्रका कुराकानी गर्दै खाना खान्छन् र केही कर्मचारीहरूले चाहिँ त्यहाँभित्र आफूले चाहिँ अलिकति साधारण चाहिँ रुचिका क्रियाकलापहरूतिर रमाउन पनि गर्छन् अथवा रमाउने पनि गर्छन् भनेको छ। पक्कै पनि यो प्याराग्राफ पनि तपाईहरुले बुझ्नुभयो होला भन्ने आशा लगेको छु र स्क्रिनसट गर्नुहोला र हामी सँगसँगै अगाडि बढ्नुहोला। ल, अब चाहिँ हामी यति बेला अर्को प्याराग्राफलाई हेरौँ। अर्को प्याराग्राफमा के भन्छ त भन्दा यहाँनिर हेरौँ त, यो अर्को प्याराग्राफमा चाहिँ हामीलाई थोइगुनुन भनेको छ। अब यो थोइगुन भनेको चाहिँ ड्युटीबाट छुट्ने समय। फेरि मैले भने यहाँनिर यो थोइगुनुन भनेको चाहिँ ड्युटीबाट छुट्ने समयलाई है, ड्युटीबाट छुट्ने समय चाहिँ भनेको है। थोइगुनुन ड्युटीबाट छुट्ने समय चाहिँ थेबुबुन भनेको चाहिँ अधिकांशको अथवा अत्याधिक चाहिँ यशस्वी हाजिमान भनेको छ, 6 बजे भए तापनि भनेको छ है। यहाँनिर चाहिँ के भन्छ भने ड्युटीबाट छुट्ने समय चाहिँ प्राय 6 बजे हो, त्यसो भए तापनि इरुल था कुन्नेजी मोथे सुल्तेनन। इरुल था भनेको चाहिँ कामलाई चाहिँ था भनेको चाहिँ के हो त सबै, कुन्नेजी मोथे सुल्ते भनेको चाहिँ सकाएर नसक्दासम्म है। अब कामलाई चाहिँ के हो त सबै चाहिँ नसकाएको बेला अथवा नसकाउने बेलासम्म चाहिँ अथवा नसकाउने बेलामा यागुनुल हेस हमनिदा भन्छ। यागुन भनेको चाहिँ रात्रि ड्युटी भन्छ है, रात्रि ड्युटी। यो यागुन भन्ने कुरा कसरी आएको हो भन्ने कुरा म तपाईँलाई यहाँनिर पनि अलिकति थोरै लेखिदिन्छु। यो या भन्ने कुरालाई चाहिँ हामीले रात भनेर भन्छौँ है। यो या भन्ने कुरा रात्रि हो। अनि शिक्षा भनेको चाहिँ के हो त खाना, शिक्षा भनेको खाना हो। अनि यहाँनिर बुझौँ कि हामी यो खुन्मु भनेको चाहिँ के हो त, यो खुन्मु भनेको काम हो। र यहाँनिर चाहिँ एउटा खिगान भनेको छ, यो खिगान भनेको चाहिँ के हो त अवधि भन्छ। अब ध्यान दिउँ, यहाँनिर मैले तपाईँलाई यति मिनिङबाट चाहिँ तपाईँहरूलाई केही मिनिङहरू चाहिँ म लेखिदिन्छु। यहाँनिर या भनेको राति हो, खुन्मु भनेको काम हो, शिक्षा भनेको खाना हो, खिगान भनेको अवधि हो, समयको अवधिलाई जनाउँछ। र यही यालाई चाहिँ प्रयोग गरेर चाहिँ या भन्ने कुराबाट या राति हो भने खुन्मुबाट कुन भन्ने कुरा आएको छ। यसरी यागुन भनेको चाहिँ के हो त रात्रि काम भन्ने भएको, यो रात्रि काम हो। त त्यही कुराबाट चाहिँ तपाईँलाई बुझ्नुपर्छ कि फेरि या भन्ने कुरा रात्रि हो, यो या भन्ने कुरा के हो त राति हो भने शिक्षाबाट सिक भन्ने कुरा छ। यो या सिक भनेको चाहिँ रात्रि खाना अथवा रात्रि के हो त खाजा भनिन्छ। र तपाईँले अर्को कुरा बुझ्नुपर्छ कि यहाँनिर या भनेको चाहिँ रात्रि हो र ऊ त्यो खिगान भनेको चाहिँ अवधि, अवधिबाट चाहिँ यसरी गान भन्ने कुरा, यो या गान भनेको चाहिँ रात्रि कामको अवधि है, रात्रि कामको अवधिलाई चाहिँ गणना गर्दा यसरी यागान भनेर भनिन्छ। त यहाँनिर चाहिँ के हो त भन्दा कामलाई चाहिँ सबै सकाउन नसकेको बेलामा चाहिँ अथवा नसकाएको बेलामा चाहिँ रात्रि ड्युटी पनि गर्छन् अथवा यागुन भनेको के हो त या भनेको रात, खुन्मुबाट आएको गुन भनेको चाहिँ काम, यागुनुल हमनिदा भनेको चाहिँ रात्रि काम गर्छन् भन्छ। र थोइगुन हुएनन् भनेको छ। थोइगुन हुए भनेको चाहिँ ड्युटीबाट छुटेपछि चाहिँ है, ड्युटीबाट चाहिँ के गरेपछि त छुटेपछि भन्छ। यो ड्युटीबाट छुटेपछि चाहिँ साहिन भनेको छ। साइन भनेको के हो त साइन भनेको चाहिँ यो हाम्रो थुप्रिएको भन्छ है। साथा भनेको चाहिँ थुप्रिनु, यो साथा भनेको चाहिँ के हो त थुप्रिनु अथवा थुपार्नु, चाङ लगाउनु भन्छ नि हैन। यो थुपार्नु चाङ लगाउनुबाट चाहिँ यसरी इन भनेको छ। यो सा भनेको चाहिँ सा इन भनेको चाहिँ थुप्रिएको भन्छ है। साइन भनेको थुप्रिएको, साइन फिर्यो वा भनेको छ। साइन फिर्यो पछाडि अलिकति देखिएन, यसलाई चाहिँ हामी यसलाई स्क्रिनसट गर्नु होला, म फेरिबाट तपाईँहरूलाई देखाउने छु। ओके, यहाँनिर छ, सरी टन्नै चाहिँ अलिकति छेकिएको रहेछ है। ल, अब यसले चाहिँ के भन्छ भने तपाईँलाई यहाँनिर थोइगुन हुएनन् भनेको छ। ड्युटीबाट छुटेपछि चाहिँ साइन फिर्यो वा, साइन भनेको चाहिँ हाम्रो थुप्रिएको, अथवा दिमागमा चाहिँ भरिएको चाहिँ के हो त एउटा फिरो भनेको चाहिँ थकान, फिरो वा भनेको चाहिँ थकान र सुथुरे सुरुल भनेको छ। यो सुथुरे सुरुल भनेको चाहिँ सुथुरेस भनेको चाहिँ तनाव भन्छ है, स्ट्रेसहरू चाहिँ है। त्यो स्ट्रेसलाई चाहिँ फुलगो भनेको चाहिँ फुल्दा भनेको चाहिँ हटाउनु भन्छ है। त्यो स्ट्रेसलाई चाहिँ के गर्ने हो त हटाएर भन्छ। स्ट्रेसलाई चाहिँ अब यो फुल्दा भनेको चाहिँ समाधान गर्नु, खोल्नु, हटाउनु भन्ने कुरा हुन्छ। छिमुल फुल्दा भनेको चाहिँ सामान अथवा लगेज खोल्नु, अनि मुन्जिरुल फुल्दा भनेको चाहिँ समस्यालाई समाधान गर्नु, त्यसै गरी सुथ्रे सुरुल फुल्दा भनेको चाहिँ तनाव हटाउनु भन्ने कुरा। र त्यही कुरालाई चाहिँ स्ट्रेसलाई हटाएर थिमोखु भन्छ। यो थिमोखु भनेको चाहिँ टिम वर्क हो है, यो सामूहिक काम भन्छ है त। सामूहिक कामलाई चाहिँ थाजिगी उयेस, यो थाजिदा भनेको एउटा दबाउनु भन्छ नि हैन, यो थाजिदा भनेको दबाउनु। अब यहाँनिर टिमवर्कलाई दबाउनु त भन्न मिल्दैन, टिमवर्कलाई चाहिँ के हो त भन्दा एकदम मजबुत बनाउनका लागि अथवा यसलाई बलियो बनाउनका लागि भन्छ है त। यो थाजिगी उये भनेको चाहिँ मजबुत बनाउनका लागि हाम्रो जुन टिमवर्क हुन्छ त्यो टिमवर्कलाई बलियो बनाउनका लागि साङसाना थोङ्न्योदुलग्वा भनेको छ। साङसा भनेको चाहिँ सिनियर कर्मचारीहरू र थोङ्न्योदुलग्वा भनेको चाहिँ सहकर्मीहरूसँग होएसिगुल हालतेदो सुम्निदा, होएसिगुल हालतेदो भनेको चाहिँ कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ भन्छ। यो होएसिक भनेको चाहिँ कम्पनीको पार्टी भन्छ। होएसिक भनेको चाहिँ के हो त भन्दा वेसाएस शिक्षा हानन इल भन्छ। यो वेसाएस शिक्षा हाननगत भनेको चाहिँ के हो त यो भनेकै वेसिक भनेर भन्छ। यो भनेकै के हो त कम्पनीको पार्टी भन्ने कुरा नै कम्पनीमा खाना खाने कुरालाई चाहिँ भन्छ। यो कुरालाई चाहिँ किन कम्पनीमा खाना खान्छन् त भन्दा यो थुप्रिएको स्ट्रेसहरू अथवा थुप्रिएको थकानलाई चाहिँ हटाएर टिम वर्कलाई चाहिँ अझ मजबुत बनाउनका लागि अथवा अझ बलियो बनाउनका लागि चाहिँ सिनियर कर्मचारी र सहकर्मी बीचमा चाहिँ एउटा कम्पनीमै खाना खाने एउटा पार्टीहरू प्रोग्राम गर्छन्, त्यसलाई चाहिँ वेसिक भनेर भन्छ र वेसिक गर्ने बेला पनि हुन्छ भनेर भन्छ। यो कम्पनीको पार्टीहरू चाहिँ गरिराख्छन् रे बेला बेलामा, किन भन्दा हामीले चाहिँ थुप्रिएका विभिन्न स्ट्रेसहरू र विभिन्न तनावहरूलाई चाहिँ हटाउनका लागि र टिमवर्कलाई अझ बलियो बनाउनका लागि कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ भनेको छ। यो कुरालाई पनि हामी एकचोटि फेरि बुझौँ। ड्युटीबाट छुट्ने समय चाहिँ प्राय 6 बजे भए तापनि कामलाई सबै सकाउन सकिएन भने चाहिँ अथवा सकाउन नसकिएको बेलामा चाहिँ रात्रि काम गर्छन् र ड्युटी पछि चाहिँ अथवा ड्युटी छुटिसकेपछि चाहिँ के हो त थुप्रिएको थकान र स्ट्रेसहरूलाई चाहिँ हटाएर चाहिँ अथवा तनावलाई हटाएर टिमवर्कलाई बलियो बनाउनका लागि अथवा अझै मजबुत बनाउनका लागि चाहिँ सहकर्मी र सिनियर र सहकर्मीको बिचमा अथवा सिनियर र सहकर्मीहरूसँग चाहिँ कम्पनीको पार्टी गर्ने बेला पनि छ अथवा कम्पनीको पार्टी गर्ने पनि गर्छन् भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ। र ध्यान दिउँ अब यहाँनिर अत्तन साराम दुरुन भन्छ। अत्तन साराम दुरुन भनेको कुनै मान्छे भनेको छ है। अत्तन साराम दुरुन भनेको कुनै मान्छेहरू चाहिँ फेरि छुलगुन छनिना भन्छ। छुलगुन भनेको चाहिँ के हो त ड्युटीमा प्रस्थान गर्ने कुरा, प्रस्थान गर्नु। छनिना भनेको चाहिँ अघि अथवा प्रस्थान अघि वा थोइगुन हुए भनेको चाहिँ ड्युटीबाट छुटेपछि, ड्युटीबाट छुटेपछि भन्छ है त। यो कुनै पनि मान्छे चाहिँ के हो त भन्दाखेरि कुनै पनि मान्छे प्रस्थान गर्नु अघि वा ड्युटीबाट छुटेपछि चाहिँ छासिने खङ्गाङ्गुल उये आफ्नो, छासिन भनेको त आफ्नो हो, छासिने खङ्गाङ्गुल उये आफ्नो स्वास्थ्यका लागि भन्छ है, आफ्नो स्वास्थ्यको लागि उन्दोङ्गुल भन्छ। उन्दोङ भनेको चाहिँ व्यायाम हागना गर्ने अथवा आफ्नो स्वास्थ्यका लागि व्यायाम गर्ने अथवा छागी खेबारुल उये भन्छ। आफ्नो खेबाल भनेको त विकास हो, आफ्नो विकासका लागि आफ्नो चाहिँ के हो त डेभलपमेन्टका लागि चाहिँ वेगुग भन्छ। वेगुग हाक्कोने भन्छ। वेगुग भनेको विदेशी भाषा, हाक्कोन भनेको चाहिँ इन्स्टिच्युट, विदेशी भाषा सिकाउने इन्स्टिच्युटमा थानी गिदो हाम्निदा आउने जाने गर्ने पनि गर्छन् भनेको छ। यो आउने जाने गर्ने गर्छन् भनेको कस्तो हो त भन्दा जस्तो आफ्नो क्षमता अथवा आफ्नो डेभलपमेन्ट गर्नका लागि चाहिँ विदेशी भाषा सिकाउने एउटा इन्स्टिच्युटमा आउने जाने पनि गर्छन् भन्ने कुरा चाहिँ भनिएको छ। कुनै मान्छेले के गर्छन् त भन्दा आफ्नो प्रस्थान गर्ने समयभन्दा अगाडि अथवा ड्युटीबाट छुटेको समय पछाडि चाहिँ आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्ने तथा आफ्नो विकासको लागि चाहिँ विदेशी भाषाहरू सिकाउने इन्स्टिच्युटमा आउने जाने गर्नेछन् अथवा आउने जाने पनि गर्छन् भनेको छ।
र समग्रमा चाहिँ हामीले कार्यस्थलको कर्मचारीहरूको दैनिकी कसरी बुझ्न सकिन्छ त भन्दा हामीले चाहिँ एकचोटि म सुरुदेखि तपाईहरुलाई भन्छु। यहाँनिर चाहिँ प्रायः जसो हामीले सबैभन्दा बढी बुझ्न पर्ने कुरा के हो त भन्दा यहाँबाट हामीले यसले बोल्न खोजेको, यसले देखाउन खोजेको अथवा यसले चाहिँ सिकाउन खोजेको कुरा के हो, मुख्य कुरा त्यो बुझ्न जरुरी रहेको हुन्छ। म एकचोटि तपाईलाई फेरि नेपालीबाट चाहिँ भनिदिन्छु। कोरियाका कर्मचारीहरू अथवा कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ अधिकांश 9 बजे काम सुरु गर्छन्। प्रस्थान गर्ने बेलामा सबवे अथवा बस जस्ता सार्वजनिक सवारी साधनलाई उपयोग गर्ने पनि गर्छन् र व्यक्तिगत कारहरू अथवा व्यक्तिगत गाडीहरू, निजी गाडीहरू उपयोग गर्ने पनि गर्छन्। प्रस्थान गर्ने र ड्युटीबाट छुट्ने समयमा चाहिँ यातायात ज्यादै भिडभाड भई अप्रत्याशित घटनाले गर्दा कठिनाई भोग्ने पनि गर्छन् भनेको छ। र त्यसै गरी यहाँनिर हेरौँ, दिउँसोको खाना खाने समय चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा क्यान्टिनमा खान्छन्। क्यान्टिन छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। दिउँसोको खाना खाने समयमा चाहिँ उस्तै डिपार्टमेन्टका, जस्तै एउटै डिपार्टमेन्टका अथवा एउटै विभागका मान्छेहरूसँग चाहिँ कम्पनीमा गर्न नसकेका कामका कुरा पनि गर्दै खाने अवस्था अथवा सँगै खाने अवस्था धेरै हुन्छ। केही कर्मचारीहरू चाहिँ दिउँसोको खाना खाने समयलाई उपयोग गरी साधारणतया अथवा सिम्पल एकदम साधारण रुचिका क्रियाकलापमा रमाउने पनि गर्छन्। ड्युटी चाहिँ सकिने समय अथवा ड्युटीबाट छुट्ने समय चाहिँ अधिकांशको 6 बजे भए तापनि काम चाहिँ सबै सकाउन सकिएन भने त्यति बेला चाहिँ रात्रि ड्युटी पनि गर्छन्। रात्रि ड्युटी पछि चाहिँ अथवा त्यो ड्युटी छुटिसकेपछि चाहिँ थुप्रिएको थकान र स्ट्रेसलाई, तनावलाई हटाएर टिमवर्कलाई मजबुत बनाउनका लागि, अझै बलियो बनाउनका लागि सिनियर कर्मचारीहरू र सहकर्मीहरूसँग चाहिँ कम्पनीको पार्टी गर्ने बेला पनि हुन्छ। कुनै मान्छेहरू चाहिँ ड्युटी गर्न अथवा ड्युटीमा प्रस्थान गर्नु अघि अथवा ड्युटीबाट छुटेपछि चाहिँ आफ्नो स्वास्थ्यका लागि व्यायाम गर्ने अथवा आफ्नो विकासका लागि विदेशी भाषा सिकाउने इन्स्टिच्युटहरूमा आउने जाने गर्ने पनि गर्छन् भनेको छ। पक्कै पनि छलेसनको छङ्बोमा तपाईहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा लगेको छु। र कस्तो लाग्छ तपाईलाई पढाएको विषयवस्तु कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरेर साथ दिनुहोला र कहीँ काहीँ केही कमजोरी भएमा सुझाव सल्लाह प्रदान गर्न पनि सक्नुहुनेछ भन्दै अबको पालोमा 7 लेसनको छङ्बोलाई हेरौँ। ओके छ, अब चाहिँ हामी 7 च्याप्टरको छङ्बो मुनुवामा चाहिँ छौँ। यहाँनिर नाल्सी टपिक देखिसक्नु भएको छ तपाईँले। नाल्सी भन्ने बित्तिकै हामीलाई चारवटा ऋतुको याद आउँछ। चारवटा ऋतुहरू चाहिँ जुन फोम, यरुम, खाउल र खेउल, यी चारवटा ऋतुहरूको बारेमा चाहिँ म तपाईँलाई पहिले लेखिदिन्छु। तपाईँलाई यो नाल्सी भन्ने कुरा चाहिँ मौसम, कोरियाको मौसम चाहिँ के कस्तो छ भन्ने कुरा ठ्याक्कै नेपालको जस्तो छ। अब त्यहाँ चाहिँ जाडो हुने, गर्मी हुने होइन, अलिकति ठिक्क न्यानो हुने, अलिकति शीतलो शीतलो हुने खालका चारवटा मौसमहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ म तपाईँहरूलाई सुरुमा चाहिँ यो फोम भन्ने कुरा, यो फोम भनेको के हो त वसन्त ऋतु। यो फोम भनेको वसन्त जुन चाहिँ 3 महिनादेखि 5 महिनासम्म हुन्छ। र यहाँनिर यरुम भन्छ, यरुम भनेको चाहिँ के हो त ग्रीष्म ऋतु, जहाँ चाहिँ ग्रीष्म यो चाहिँ गर्मी हुने 6 देखि 8 महिनामा चाहिँ हो। त्यसै गरी तपाईँलाई यहाँनिर खाउल भनिन्छ, खाउल भनेको चाहिँ शरद ऋतु। शरद ऋतु चाहिँ तपाईँले 9 देखि 11 महिनालाई लिन सकिन्छ भने यहाँनिर अर्को चाहिँ खेउल भन्छ, खेउल भनेको चाहिँ शिशिर ऋतु, जहाँ चाहिँ एकदम जाडो हुने ऋतु चाहिँ जुन अहिले 12 देखि 2 महिना। अहिले चाहिँ के छ त भन्दा कोरियामा चाहिँ खेउल चलिरहेको छ, यो शिशिर ऋतु चलिरहेको छ, एकदमै जाडो छ, हिउँ परिरहेको छ होइन। र ती चारवटा मौसमहरूलाई हामी कसरी यसले चाहिँ परिभाषित गरेको छ त चारवटा मौसमहरूलाई भन्ने कुरा हामी यो च्याप्टरमा हेर्नेछौँ। हेरौँ के रहेछ त। हाङ्गुगुन फोम यरुम खाउल खेउल। कोरिया चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र शिशिर ऋतु सागेजल भनेको छ। सागेजल भनेको चारवटा ऋतु भनेको है त। सागेजरी भनेको चाहिँ चारवटा ऋतुलाई तुरेथान, तुरेथान भनेको स्पष्ट पारेको, चारवटा ऋतुलाई चाहिँ स्पष्ट पारेको नारा इम्निदा, नारा भनेको चाहिँ देश, इम्निदा हो भनेर भन्छ। यो कोरिया चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु अनि शरद ऋतु र शिशिर ऋतु, यी चारवटा ऋतुले चाहिँ स्पष्ट पारेको देश हो अथवा छर्लङ्गै पारेको देश हो भनेर चाहिँ भन्छ। र वसन्त ऋतुको कुरा हेरौँ, फोम भन्ने कुरा छ। यो फोम वसन्त ऋतु चाहिँ सामोल बुथ ओओरुन भन्छ। 3 महिनादेखि चाहिँ 5औं महिनादेखि है, 3 महिना भनेको अब जस्तै मार्चबाट स्टार्ट भएर चाहिँ मेसम्मको यो मार्च अप्रिल मे यो 3वटा महिनालाई चाहिँ के हो त तातो थाम्यो भन्छ। तातो थादा भनेको चाहिँ के हो त न्यानो हुनु भन्छ है। यो न्यानो हुनु, न्यानो भई अब यहाँनिर चाहिँ यो मौसमको रूपमा त न्यानो हुन्छ र फुलहरू धेरै फुल्छन् भन्ने कुरा हामीले पहिलोको कुराहरूमा पनि पढेका थियौँ, 15 लेसनको कुराहरूमा चाहिँ। र यहाँनिर मौसम चाहिँ न्यानो भई यहाँ फतकोत भनेको छ। यो फतकोत भनेको एउटा चेरी फुल भन्छ है। यो विशेष गरी चेरी फुल भन्ने कुरा यहाँनिर देखाइएको छ। यो सेतो फुल्ने एउटा चाहिँ एकदम सेतो फुल्ने फुल चाहिँ जो वसन्त ऋतुमा फुलेको हुन्छ। र ह्यङसानहुङग्वा भन्छ। ह्यङसानहोङ भनेको पनि एउटा प्रकारको फुल हो। यो सेतो फुल फुल्ने प्रकारको एउटा चेरी फुल र एउटा चाहिँ के हो त ह्यङसानहोङ भन्छ। ह्यङसानहोङग्वा खाथुन जस्तै आरुमदाउन कोची मानी फिम्निदा। आरुमदाउन भनेको चाहिँ रमाइलो अथवा रमणीय फुलहरू भन्छ है। यो रमणीय कोची मानी फुम्निदा भनेको चाहिँ फुल चाहिँ मानी फिम्निदा धेरै चाहिँ के हुन्छन् त फुल्छन् भन्छ। यो वसन्त ऋतु विशेष गरी मौसमको हिसाबले हेर्ने हो भने चाहिँ न्यानो हुन्छ र विशेष गरी चाहिँ त्यो त्यहाँका फुलहरू चाहिँ धेरै फुल्ने ऋतु भनेर चाहिँ भनिन्छ। र सारामदुरुन मान्छेहरू चाहिँ फोम माझी भन्छ। मान्छेहरूले चाहिँ यो वसन्तलाई अवसर पारी अथवा वसन्त ऋतुलाई चाहिँ के हो त अवसर पारी भन्छ है। फोम माझी भनेको अवसर मिलाई अथवा अवसर चाहिँ के हो त पारी। कोत खुकेङदो हागो भन्छ। कोक खुकेङदो खागो, कोत भनेको चाहिँ फुल, खुगेङ भनेको चाहिँ यसो अवलोकन गर्ने, यहाँ हेर्दैछन् है यी मान्छेहरू चाहिँ के छन् त कोत खुकेङ हागो इस्सुम्निदा। अहिले चाहिँ के हो त भन्दा यो फुलको अवलोकनहरू चाहिँ गरिरहेको छन्। अब कोत खुकेङदो खागो भनेको चाहिँ फुलको अवलोकन पनि गएर आरुमदाउन फोम भनेको छ। आरुमदाउन भनेको रमणीय, फोम भनेको वसन्त। यो रमणीय वसन्तको खेङछिरुल छुल्गिम्निदा भन्छ। खेङछि भनेको चाहिँ दृश्यमा चाहिँ के हो त छुल्गिम्निदा भनेको रमाउँछन् भनेर भन्छ। खेङछिरुल छुल्गिम्निदा भनेको चाहिँ दृश्यमा रमाउँछन्। ध्यान दिनुपर्छ यहाँनिर चाहिँ सुरुमा चाहिँ के भनेको छ त भन्दा कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद र शिशिर चारवटा ऋतुले स्पष्ट पारेको अथवा छर्लङ्गै पारेको देश हो। वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनामा त्यहाँ तातो भई अथवा न्यानो भई चेरी फुल र होङ, यो चाहिँ एउटा ह्यङसान होङ जस्ता फुलहरू चाहिँ रमणीय फुलहरू चाहिँ धेरै फुल्छन्। मान्छेहरू चाहिँ यही वसन्तलाई अवसर पारेर अथवा चाहिँ यही फुल फुल्ने कुरालाई अवसर पारेर चाहिँ फुल फुलेको दृश्य यसलाई चाहिँ भन्छ कोतकुगेङ भनेर भन्छ। यो कोतकुगेङदो खागो भनेको चाहिँ फुलहरूलाई चाहिँ अवलोकन गर्न जाने र दृश्य रमणीय एउटा चाहिँ के हो त रमणीय खालको वसन्त ऋतुको दृश्यमा रमाउँछन् भन्छ। जसरी यहाँ मान्छेहरूलाई देख्न सकिन्छ, यो फुलहरू हेर्दै यहाँ फुलहरूको अवलोकन गर्दै मान्छेहरू चाहिँ के हो त रमाइरहेका छन् अथवा रमाइलो गरिरहेका छन्। यही कुरालाई चाहिँ म नेपालीबाट भन्छु। कोरिया चाहिँ वसन्त, ग्रीष्म, शिशिर र शरद चारवटा ऋतुले चाहिँ स्पष्ट पारेको देश हो। वसन्त ऋतु चाहिँ 3 देखि 5 महिनामा न्यानो भई चेरी फुल र ह्यङसान हुङ जस्ता फुलहरू चाहिँ रमणीय फुलहरू धेरै फुल्छन्। मान्छेहरू वसन्तलाई चाहिँ अवसर पारी अथवा वसन्तलाई मिलाएर चाहिँ के हो त फुलको अवलोकन जान्छन् र रमणीय खालको चाहिँ एउटा वसन्त ऋतुको दृश्यमा रमाउँछन् भन्ने कुरा रहेको छ। र अर्को कुरा यहाँनिर अर्को चित्र देख्न सकिन्छ कि यहाँनिर मान्छे चाहिँ पौडी खेलिरहेछ यो समुद्रहरूतिर अनि अथवा पानीहरूतिर होइन, यो नदीहरूतिर यसरी चाहिँ पौडी खेलिरहेछन्। यो कुन होला भन्ने कुरा चाहिँ तपाईँ कन्फ्युज हुनुभएको होला। यहाँनिर हेरौँ त यरुम भन्छ। यरुम भनेको के हो त ग्रीष्म ऋतु भन्छ। यो यरुम भनेको ग्रीष्म 6 देखि 8 महिना। यसको विशेषता भन्नुपर्दाखेरि चाहिँ एकदम धेरै गर्मी हुने, गर्मीको कारणले राति सुत्न पनि नसक्ने, अनि बिहान गर्मी हुन्छ होइन, दिउँसो गर्मी साँझ गर्मी, यसरी चाहिँ यसले के के प्रभाव पार्छ र यसको खास विशेषता चाहिँ के हो त एरुमको बारेमा चाहिँ हेरौँ। एरुम युवल बुथ फारोरेनन भन्छ। यो ग्रीष्म ऋतु चाहिँ 6 महिनादेखि 8 महिनामा चाहिँ थपको फिगा मानी ओम्निदा। थपको भनेको चाहिँ के हो त गर्मी हुन्छ, गर्मी हुन्छ र के हो त फिगा मानी ओम्निदा भनेको चाहिँ पानी धेरै आउँछ भन्छ। यो पानी धेरै आउने गर्मी चाहिँ के हो त गर्मी चाहिँ अति हुने, पानी धेरै आउँछ। छाङमागा कुन्नागो भन्छ। छाङमा भनेको चाहिँ यो छाङमा भनेको चाहिँ बर्सात याम भन्छ है। यो बर्सातको याम चाहिँ सकिएर अनि यहाँनिर सरुन्दोगा नमनन भनेको छ। सरुन्दोगा भनेको चाहिँ 30 डिग्री तापक्रम चाहिँ के हो त नमनन भनेको कट्ने, 30 डिग्री तापक्रम कट्ने। मुदवी भनेको छ। मुदवी भनेको गर्मी के, एकदम गर्मी चाहिँ यो गर्मी सिजन भनेर भन्छ। मुदवीगा सिजाक्तैमेन गर्मी याम सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन हेबेनिना भनेको छ। आरुमदाउन भनेको चाहिँ रमणीय अथवा सुन्दर खालका है, रमणीय अथवा सुन्दर। हेबेन भनेको चाहिँ सामुद्रिक तटहरू भन्छ। हेबेन इना भनेको चाहिँ सामुद्रिक तट अथवा खेगोगुरो, यो तटहरू है। यो हेबेन इना भनेको चाहिँ सामुद्रिक तट अथवा खेगोक भनेको चाहिँ के हो त उपत्यकाहरू, जस्तो उपत्यकाभित्र चाहिँ खोला खोल्साहरू, सानसाना खोला खोल्साहरूलाई चाहिँ उपत्यकाभित्रका खोलाहरू भनेर भन्छ। यो खेगोगुरो भनेको चाहिँ उपत्यकाहरूतिर चाहिँ हिउगारुल तनामनिदा भनेको चाहिँ बिदामा प्रस्थान गर्छन् भन्छ है। यो बिदामा चाहिँ के गर्छन् त प्रस्थान गर्छन् भनेर भन्छ। हामीले समग्रमा चाहिँ के बुझ्न सक्छौँ भने यो ग्रीष्म ऋतु भनेको चाहिँ 6 महिनादेखि 8 महिनामा चाहिँ पर्छ, जुन चाहिँ ज्यादै गर्मी र पानी धेरै पर्छ। र त्यसै गरी बर्सातको ऋतु अथवा बर्सातको याम चाहिँ सकिएर चाहिँ 30 डिग्री भन्दा बढी कट्ने अथवा 30 डिग्री कट्ने एउटा गर्मी सिजन चाहिँ सुरु भयो भने मान्छेहरू चाहिँ के हो त भन्दा एकदम सुन्दर अथवा रमणीय एउटा सामुद्रिक तटहरू अथवा खोला खोल्सातिर अथवा चाहिँ उपत्यकाहरूतिर चाहिँ बिदालाई चाहिँ के गर्छन् त प्रस्थान गर्छन्, बिदामा चाहिँ जान्छन् भनेको, त्यहाँ चाहिँ बिदामा चाहिँ बिदा मनाउन जान्छन् भनेर भनेको छ। र फामेनन भन्छ रातमा चाहिँ। अब रातमा के हुन्छ त हेरौँ। फामेनन यल्तेया भन्छ। यल्तेया भनेको अत्याधिक गर्मीले गर्दा, यो यल्तेया भनेको अत्याधिक गर्मी भन्छ है। यो अत्याधिक गर्मीले अथवा अत्याधिक गर्मीको कारणले चाहिँ छामुल भनेको निन्द्रालाई चाहिँ छामुल सल्छिगिदो हामीले, अब निन्द्रालाई यो जडान गर्ने भन्ने त हुँदैन। सल्छिगिदा भनेको चाहिँ के हो त निन्द्रालाई चाहिँ राम्रोसँग सुत्न पनि सक्दैनन् भन्ने कुरा चाहिँ है, सुत्न पनि सक्दैनन् भन्ने कुरा छ हो। यो कुरालाई चाहिँ अब समग्रमा चाहिँ ग्रीष्म ऋतुको बारेमा बुझौँ। अब यसले समग्रमा भन्न खोजेको कुरालाई हेरौँ। ग्रीष्म ऋतु चाहिँ 6 महिनादेखि 8 महिनामा चाहिँ गर्मी हुन्छ र पानी चाहिँ धेरै पर्छ। अनि बर्सात याम सकिएर चाहिँ 30 डिग्री कट्ने गरी एउटा चाहिँ गर्मी सिजन चाहिँ जुन सुरु हुन्छ, त्यो गर्मी सिजन सुरु भयो भने मान्छेहरू चाहिँ रमणीय खालका सामुद्रिक तट अथवा उपत्यकाहरूतिर चाहिँ बिदामा प्रस्थान गर्छन्। र रातमा चाहिँ अत्याधिक गर्मीका कारणले गर्दाखेरि चाहिँ त्यो रातमा पनि के हुन्छ त भन्दा दिनमा चाहिँ बढी चाहिँ गर्मी भएर चाहिँ रातमा पनि अलिकति गर्मी नै हुने खालको चाहिँ त्यसलाई भन्छ यल्तेया भनेर भन्छ। त्यो यल्तेयाको कारणले अथवा रातमा गर्मी हुने कारणले गर्दाखेरि चाहिँ छामुल सल्छिगिदो हाम्निदा भनेको चाहिँ निन्द्रालाई चाहिँ राम्रोसँग सुत्न पनि सक्दैनन् अथवा निदाउन पनि के हो त सक्दैनन् भनेको छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु र स्क्रिनसट गर्नुहोस् र अगाडि बढ्नुहोला। ल अब चाहिँ यहाँनिर हामी अर्को कुरा हेरौँ। अर्को कुरा चाहिँ के छ त भन्दा खाउलको कुरा छ। यहाँनिर मौसम नै कस्तो राम्रो दिएको छ होइन। यो खाउलको बारेमा चाहिँ शरद ऋतुको बारेमा यहाँनिर फुलहरूले चाहिँ एकदम विशेष गरी यो शरद ऋतुको बारेमा चाहिँ नाल्सिका सियोनादा हुन्छ, मौसम चाहिँ शीतलो हुने कुरा र एकदम यसको चाहिँ एकदमै विशेषता भनेको चाहिँ के हो त भन्दा थानफुङ्गी फुल्दा भन्छ। थानफुङ्गी फुल्दा भनेको चाहिँ यो पातले चाहिँ नयाँ पात पलाउने सिजन भन्छ। त्यो नयाँ पात पलाउनेहरू चाहिँ यो देख्न सकिन्छ। यसमा चाहिँ के रहेछ त अब खाउलको बारेमा चाहिँ हेरौँ। खाउल खुवोल एसनन खुवोल बुथ शिव इरोल भनेको छ। 9 महिनादेखि 11 महिनामा चाहिँ माक्को भनेको छ। माक्को भनेको चाहिँ सफा र सियोनान भनेको चाहिँ के हो त शीतलो, सफा र शीतलो। नाल्सिगा इयोजिम्निदा भनेको छ। नाल्सिगा इयोजिम्निदा भनेको चाहिँ मौसमले चाहिँ पुरा हुन्छ अथवा मौसम जोडिन्छ भन्ने कुरा चाहिँ। यो शरद ऋतु चाहिँ 9 महिनादेखि 11 महिनामा चाहिँ सफा र शीतलो मौसम चाहिँ जोडिन्छ। ह्योङ ह्योङ सेक्सेगुरो, ह्योङ ह्योङ सेक्सेगुरो भनेको चाहिँ रङ्गिला रङ्गिला भन्छ है। यो रङ्गिला रङ्गिला विभिन्न रङ रङहरूमा चाहिँ रङ्गिला रङ्गिला भनेको रङ रङहरूमा चाहिँ खोप्के भनेको चाहिँ सुन्दर गरी अथवा एकदम सुन्दरता गरी, सुन्दरताले। मुल्तुन भनेको रङ्गिएका भन्छ है। मुल्तुन भनेको के हो त? रङ्गिएका। यो सुन्दर विभिन्न किसिमका रङ्गिला रङ्गिला रङहरूले चाहिँ सुन्दर तरिकाले रङ्गिएका। थानफुङ्गुल भनेको छ। थानफुङ भनेको नयाँ पात पलाउने सिजन भन्छ है। यो थानफुङ भनेको नयाँ पात पलाउने सिजन। यो नयाँ पात पलाउने सिजनलाई चाहिँ के गर्छन् त? फोगी उयेस भन्छ। फोगी उयेस भनेको चाहिँ हेर्नका लागि, यो नयाँ पात पलाउने सिजनलाई हेर्नका लागि सानुरो यहेङ्गुल तनानन सारामधुरी मान्सुमनिदा पहाडतिर भ्रमण जाने अथवा पहाडतिर चाहिँ के हो त एकदमै यहेङ्गुल तनानन सारामधुरी मान्सुमनिदा भनेको चाहिँ भ्रमणमा प्रस्थान गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्। यसले भन्न खोजेको कुरा चाहिँ शरद ऋतु चाहिँ 9 महिनादेखि 11 महिनामा सफा र एकदम शीतलो खालको मौसमले चाहिँ पुरा हुन्छ अथवा मौसम चाहिँ जोडिन्छ र रङ्गिला रङ्गिला तरिकाले अथवा रङ्गिला रङ्गिला गरी एउटा सुन्दरताले रङ्गिएका पात पलाउने सिजनलाई चाहिँ हेर्नका लागि चाहिँ पहाडतिर भ्रमणमा प्रस्थान गर्ने मान्छेहरू धेरै हुन्छन्। नाल्सिगा छोवा मौसम चाहिँ के हो त राम्रो भई, नाल्सिगा छोथा भनेको पनि यति बेलै हुन्छ। नाल्सिगा छोवा मौसम राम्रो भई हाक्यो उन्दोङ होए भन्छ। हाक्यो उन्दोङ होए भनेको विद्यालयका खेलकुद प्रोग्राम भनेको छ। यो उन्दोङ होए भनेको चाहिँ के हो त खेलकुद प्रोग्राम, विद्यालयका खेलकुद प्रोग्रामहरू चाहिँ जस्तो विद्यालयका खेलकुद प्रोग्राम भन्नाले जस्तो विद्यालयका पिकनिकहरू हुन्छन् हैन, विद्यालयका खेलकुद प्रोग्राम भन्नाले चाहिँ जस्तो रनिङ सिल्ड, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरू हुन्छन्, खेलकुद प्रतियोगिताहरू, विभिन्न प्रतियोगिताहरू अथवा छुक्चे भनेको छ। छुक्चे भनेको मेला महोत्सवहरू है, ती मेला महोत्सवहरूमा पनि हेर्नु त अब आजभोलि चाहिँ हाम्रो नेपालमा पनि के हो त आजभोलि चाहिँ प्रायः जसो चाहिँ यो लगभग यसको ठ्याक्कै चाहिँ मङ्सिर पुसतिर चाहिँ के हुन्छ त धेरै किसिमका मेला महोत्सवहरू लाग्ने गर्छन् जुन आजभोलि पनि चलिरहेका छन्। र यी मेला महोत्सव आदि जस्ता कुरालाई छुङयोहान हेङसागा मानी एलिमनिदा। छुङयोहान हेङसा भनेको चाहिँ महत्त्वपूर्ण हेङसा भनेको चाहिँ के हो त इभेन्टहरू, महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण घटनाहरू मानी एलिमनिदा भनेको चाहिँ के हो त धेरै खोलिन्छन् भनेर भन्छ। यति बेला महत्त्वपूर्ण कुराहरू चाहिँ अथवा महत्त्वपूर्ण प्रोग्रामहरूलाई पनि खोल्ने गर्छन् अथवा चाहिँ त्यहाँ गर्ने गर्छन् भनेर भन्छ। यो विशेष गरी खाउल भन्ने कुरा चाहिँ जुन शरद ऋतु छ 9 महिनादेखि 11 महिनामा चाहिँ मौसम सफा र एकदम शीतलो भएर चाहिँ मौसम जोडिएको हुन्छ र रङ्गिला रङ्गिला सुन्दरताले रङ्गिएका, एकदमै सुन्दरताले रङ्गिएका यहाँ देख्न सकिन्छ जुन चाहिँ यी सुन्दरताले विभिन्न विभिन्न रङहरूमा चाहिँ रङ्गिएका चाहिँ एकदमै यो पात नयाँ पात पलाउने सिजनलाई हेर्नका लागि चाहिँ पहाडतिर भ्रमण प्रस्थान गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्। र मौसम राम्रो भएर यति बेला चाहिँ विद्यालयका खेलकुद प्रोग्राम तथा पर्वहरू आदि मेला महोत्सव आदि जस्ता मुख्य अथवा महत्त्वपूर्ण इभेन्टहरू पनि अथवा महत्त्वपूर्ण कार्यक्रमहरू पनि धेरै खोलिन्छन् भनेर भनेको छ। पक्कै पनि यो पनि तपाईहरूले बुझ्नुभयो होला। र यहाँनिर अर्को कुरा छ यो खेउल भन्ने कुरा। खेउल भन्ने कुरा चाहिँ के हो त शिशिर ऋतु भन्छ है। यो शिशिर ऋतुको बारेमा छ। यो के रहेछ शिशिर ऋतुको बारेमा हेरौँ। शिशिर ऋतु जुन चाहिँ 12 महिनादेखि 2 महिनामा चलिरहेको छ, अहिले चाहिँ कन्टिन्यू भइरहेको चलिरहेको, हिउँ परिरहेको छ, एकदमै जाडो भइरहेको छ। कोरियामा चाहिँ अहिले एकदम न्यून चाहिँ तापक्रम भइरहेको छ हैन, माइनसमा चाहिँ तापक्रम झरेर चाहिँ अहिले जाडो भइरहेको छ। जस्तै यहाँनिर चाहिँ यो मजाले चाहिँ हिउँहरू परिरहेको छ, बाक्लो जम्ने हैन, यो बरफहरू बन्ने। 12 महिनादेखि 2 महिनामा चाहिँ यङहा भनेको छ। यङहा भनेको 0 डिग्रीभन्दा कम, यो यङहा भनेको 0 भन्दा कम जस्ती यहाँनिर चाहिँ के हुन्छ त भन्दा तल आउने, 0 भन्दा तल आउने चाहिँ जस्तो यहाँनिर यल्दो काजी भनेको छ 10 डिग्रीसम्म भनेको छ है। यल्दो काजी भनेको 10 डिग्रीसम्म, यल्दो काजी 10 डिग्रीसम्म चाहिँ न्योगाल छङदोरो भनेको छ तल झरी जाने जस्तो भएर, तल झरी जान्छ अरे 10 डिग्रीभन्दा तल चाहिँ के हो त झरी जाने जस्तो भएर। मेउ छुपको भनेको, मेउ भनेको चाहिँ के हो त एकदम ज्यादै ज्यादै, छुपको भनेको चाहिँ जाडो भएर, ज्यादै जाडो भएर। खाङमुल भनेको छ, खाङमुल भनेको नदीको पानी, खाङमुल यी भनेको छ खाङमुरी। यल अल्गिदो हाम्निदा, अल्गिदो, अल्दा भनेको चाहिँ के हो त जम्नु भन्छ है, अल्दा भनेको जम्नु, अल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ भन्छ, नदीको पानी जम्ने गर्छ। ल नदीको पानी जम्ने त तापक्रम कम भएर हो, एकदमै चाहिँ लो भएर चाहिँ है माइनसमा चाहिँ आयो भने चाहिँ नदीको पानी के हो त बरफ बन्छ भन्छ, जम्ने गर्छ भनेको बरफ बन्ने काम चाहिँ हुन्छ भन्छ। यो शिशिर ऋतु चाहिँ जुन चाहिँ 12 महिनादेखि 2 महिनामा चाहिँ यो 0 भन्दा तल चाहिँ 10 डिग्रीसम्म झरी जानेको रूपमा चाहिँ ज्यादै जाडो भएर नदीको पानी जम्ने पनि गर्छ अथवा बरफ हुने पनि गर्छ भन्छ। र नोफुन छिदे एनन भन्छ। नोफुन छिदे, छिदे भनेको के हो त? छिदे भनेको एउटा भूभाग है। नोफुन छिदे भनेको चाहिँ उच्चतम भूभाग अथवा अग्लो भूभागहरूमा चाहिँ नुनी मानी नेर्य भन्छ। हिउँ चाहिँ धेरै परी माथिल्लो माथिल्लो अलिकति उच्च स्थानमा चाहिँ हिउँहरू धेरै परी सुखिना सुखेथु फोथु भन्छ। यतै सुखी भनेको चाहिँ स्की र सुखेथु बोतु भनेको चाहिँ स्केटिङ बोटहरू। स्केटिङ बोटहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै यहाँनिर छ स्केट बोटहरू या सुखेथुहरू हैन, स्कीहरू, स्की एउटा चाहिँ स्की खेल्ने हिउँमा खेल्ने खेल र सुखेथु पनि स्की एउटा स्केटिङ हो। त्यो स्केट बोटहरू चाहिँ के हो त थुङ आदि चाहिँ खेउल सुफोछु भन्छ। खेउल सुफोछु भनेको चाहिँ शिशिर ऋतुका स्पोर्टहरू चाहिँ, स्पोर्टहरू अथवा गेमहरू चाहिँ है, स्पोर्ट्सहरू चाहिँ के हो त छुलगिनन सारामदुरी मानसुमनिदा रमाउने मान्छेहरू चाहिँ धेरै छन् भनेर भन्छ। यहाँनिर सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ अग्लो स्थानमा चाहिँ हिउँहरू चाहिँ धेरै परे, अग्लो स्थानमा हिउँहरू धेरै हुन्छन् र हिउँ धेरै परेर चाहिँ के हुन्छ त भन्दा एकदम स्की अथवा चाहिँ स्केटिङ बोटहरू चाहिँ यो स्केटिङ बोटहरू आदि शिशिर ऋतुका स्पोर्ट्सहरूमा चाहिँ रमाउने मान्छेहरू चाहिँ धेरै छन् भनेर भन्छ। र त्यसै गरी यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने अहिले नयाँ कुरा चाहिँ के छ भने फेरि 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने एउटा भनाइ छ, एउटा घटना देख्न सकिन्छ अरे। कोरियामा चाहिँ के हुन्छ त भन्दा यहाँनिर हेर्नु त सामिरुन छुपको भन्छ। सामिरुन भनेको 3 दिन चाहिँ जाडो र साइरुन तातुथान भनेको छ 4 दिन चाहिँ न्यानो भएको अथवा 4 दिन चाहिँ न्यानो हुने भन्छ। 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने, यसलाई चाहिँ के भन्दो रहेछ त भन्दा सामान साओन भन्दो रहेछ। सामान साओन भनेको चाहिँ साम इल छुपको साइल तातुथानन गसुल सामान साओन भनेर भन्दो रहेछ। यसलाई सामान साओन भन्ने कुरा ह्योन्साङी नाथा नेगिदो हाम्निदा। ह्योन्साङ भनेको एउटा घटना, एउटा के हो त भन्दा 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ गर्मी हुने एउटा चाहिँ यस्तो घटना छ अरे। त्यो घटना नाथा नेगिदो हाम्निदा देखा पर्ने पनि गर्छ भनेर भन्छ। अब त्यस्तो घटना चाहिँ 3 दिन जाडो हुने र 4 दिन चाहिँ के हो त गर्मी हुने, जसलाई चाहिँ के भन्छ त भन्दा सामिरुन छुपको साइरुन तातुथान भन्छ। यो 3 दिन चाहिँ जाडो हुने र 4 दिन चाहिँ न्यानो हुने एउटा मौसम देखा पर्छ, एउटा त्यो यस्तो घटना देखा पर्छ, त्यसलाई भन्छ सामान सावन भनेर भन्छ अरे। सामान सावन भन्ने कुरा एउटा घटना देखाउने पनि अथवा देखा पर्ने पनि गर्छ भनेको छ। र समग्रमा चाहिँ हेरौँ खेउलको बारेमा चाहिँ के रहेछ त भन्ने कुरामा, खेउल भन्ने कुरा 12 देखि 2 महिनामा चाहिँ 0 डिग्रीभन्दा तल 10 डिग्रीसम्म चाहिँ झरी जाने तापक्रमको रूपमा चाहिँ एकदम जाडो भएर नदीको पानी जम्ने पनि गर्छ र उच्चतम स्थानमा अथवा उच्च भूभागहरूमा चाहिँ नुनी मानी नेर्य भनेको छ हिउँ चाहिँ धेरै परी स्की अथवा स्केटिङ बोटहरू चाहिँ स्केटिङ बोटहरू आदि चाहिँ के हो त यो जस्ता चाहिँ एउटा चाहिँ खेउलको सुफुछु भनेको छ। खेउल सुफुछु भनेको चाहिँ शिशिर ऋतुका चाहिँ स्पोर्ट्सहरूमा रमाउने मान्छेहरू चाहिँ के छन् त धेरै छन् भनेर भन्छ। र 3 दिन जाडो र 4 दिन चाहिँ गर्मी हुने सामान सावन भनेको चाहिँ यो सामान सावन हेन्साङ भनेको चाहिँ एउटा 4 दिन 3 दिन चाहिँ जाडो हुने र 4 दिन चाहिँ न्यानो हुने एउटा घटनालाई देखाउन अथवा देखा पर्न पनि सक्छ, यो देखिने पनि गर्छ कहिलेकाहीँ भनेर भनिएको छ। पक्कै पनि यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गरेको छु र स्क्रिनसट गर्दै हामी सँगसँगै अगाडि बढ्नुहोला। ल अब चाहिँ हेरौँ तल चाहिँ फेरि के छ भन्ने कुरा। यहाँनिर चाहिँ अब एकदम छोटोमा चाहिँ छ अब चाहिँ हैन। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ अब हेरौँ त हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन एरुमिना ज्यादै गर्मी भएको ग्रीष्म अथवा नमु छुन खेउलबोदा भन्छ। ज्यादै जाडो हुने, यदि ज्यादै गर्मी हुने अथवा ज्यादै जाडो हुने खेउलबोदा भन्छ है। ज्यादै गर्मी हुने ग्रीष्म ऋतुभन्दा र ज्यादै जाडो हुने शिशिर ऋतुभन्दा सिउन आगो खेङछिगा आरुम दाउन भन्छ। सिउन आधा भनेको चाहिँ कुन हो त शीतलो हुनु है। शीतलो हुने भन्ने कुरा चाहिँ यो एकदम शीतलो हुने र दृश्य रमणीय हुने, दृश्य चाहिँ एकदम रमणीय देखा पर्ने फोमुल भनेको छ फोमग्वा खाउरुल छुवामिदा, वसन्त ऋतु र शरद ऋतुलाई चाहिँ मन पराउँछन् भन्छ। यो मान्छेहरूले चाहिँ खेउल र एरुम भन्दा पनि बढी चाहिँ खाउल र फोमलाई चाहिँ मन पराउँछन्। खुरना भनेको छ तर चाहिँ के त पछाडि योजुमुन इसाङ भनेको छ। आजभोलि चाहिँ इसाङ खिउनुरो भनेको छ। आजभोलि चाहिँ भन्दा बढी गर्मीले अथवा तापक्रम चाहिँ के हो त अत्याधिक तापक्रमले चाहिँ फोमग्वा खाउरी चालबाजिनगत काथागो भनेको छ। फोम र यो चाहिँ वसन्त ऋतु र शरद ऋतु चाहिँ चालबाजिनगत काथा स भनेको, चालबाजिनगत काथागो भनेको चाहिँ छोटो हुँदै गएको भनेर है, छोटो हुँदै गएको भनेर, एकदम छोटो हुँदै गएको भनेर मानुन सारामदुरी धेरै मान्छेहरूले इयागी हाम्निदा कुराकानी गर्छन् भनेको छ। यी धेरै मान्छेहरूले चाहिँ यसरी कुराकानी पनि गरेका छन् भनेर भनेको छ। ओके छ, पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र यो कोरियाको मौसमको बारेमा चाहिँ हामीले सर एकदम फास्ट तरिकाले भन्नुपर्दाखेरि चाहिँ कोरियामा चारवटा ऋतुहरू हुन्छन्, फोम, योरुम, खाउल, खेउल। फोममा चाहिँ एकदम न्यानो हुन्छ र फुलहरू चाहिँ धेरै फुल्छन्। अनि योरुममा चाहिँ गर्मी धेरै हुन्छ, पानी धेरै पर्छ र यसरी राति चाहिँ के हो त गर्मीको कारणले चाहिँ मान्छेहरू सुत्न पनि सक्दैनन् र गर्मी चाहिँ बिदा मनाउन चाहिँ हामी पहाडतिर जाने हैन, खोला खोल्सातिर र समुद्रिक तटहरूतिर जाने पनि गर्छन् भन्छ। र खाउलको मुख्य विशेषता भनेको चाहिँ शरद ऋतुको मुख्य विशेषता के हो त भन्दा मौसम चाहिँ शीतलो हुन्छ र विशेष गरी चाहिँ त्यो थानफुङ भन्छ एउटा पात पलाउने सिजन, त्यो नयाँ पात पलाउने सिजनलाई हेर्नका लागि चाहिँ मान्छेहरू चाहिँ पहाडतिर बिदा जान्छन् र त्यति बेला चाहिँ विद्यालयका प्रोग्रामहरू पनि धेरै चाहिँ खुल्ने र एउटा मेला महोत्सवहरू पनि आयोजना गर्ने गर्छन् भनेर भन्छ। र त्यसै गरी विशेष गरी शिशिर ऋतुको मौसम भनेको विशेषता भनेको चाहिँ 0 डिग्रीभन्दा तल तापक्रम झर्ने, हिउँ धेरै पर्ने, जाडो धेरै हुने र नदीको पानी चाहिँ एकदम जम्ने पनि गर्छ भन्छ। र विशेष गरी चाहिँ के हो त अग्लो स्थानमा हिउँ धेरै परेर चाहिँ स्की अथवा स्केट बोटहरूलाई त्यस्ता खालका चाहिँ एउटा चाहिँ के हो त शिशिर ऋतुका स्पोर्ट्सहरूमा रमाउने पनि मान्छेहरू धेरै हुन्छन्। र विशेष गरी चाहिँ 3 दिन जाडो हुने र 4 दिन गर्मी अथवा 3 दिन जाडो र 4 दिन चाहिँ न्यानो हुने एउटा चाहिँ के हो त सामान र सावक, सामान सावक भन्ने कुरा एउटा यस्तो घटना चाहिँ देखा पर्ने पनि गर्छ। र कोरियन मान्छेहरू चाहिँ ज्यादै गर्मी हुने एरुमभन्दा र ज्यादै जाडो हुने खेउलभन्दा चाहिँ दृश्य रमणीय हुने तथा शीतलो हुने मौसम यो एउटा खाउल र फोमलाई चाहिँ मन पराउँछन्। तर आजभोलि चाहिँ अत्याधिक तापक्रमको कारणले गर्दाखेरि चाहिँ वसन्त ऋतु र शरद ऋतु चाहिँ के हो त छोटो हुँदै गएको कुराकानी पनि धेरै मान्छेहरूले गर्छन् भनेर भन्छ। समग्रमा चाहिँ 7 लेसनको छङ्बोले बुझाउन खोजेको कुरा यही नै हो। अबको पालोमा चाहिँ 8 लेसनको छङ्बोलाई हेरौँ। ओके छ, अब 9 लेसनको कुराहरूलाई चाहिँ हामी खाजोक ख्वाङ्गे है पारिवारिक सदस्यको बारेमा चाहिँ हेर्दैछौँ र विशेष गरी चाहिँ नोफिमाल र फानमालको बारेमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा यो भाषाको शिष्टाचारको हिसाबले पनि हामीले उच्च आदरार्थी भाषा र अनादर भाषा चाहिँ कहाँ कहाँ प्रयोग गर्ने र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ विशेष बारेमा चाहिँ यो 9 लेसनको छङ्बोबाट सरी 8 लेसनको छङ्बोबाट चाहिँ सिक्न सकिनेछ। पहिलेको छङ्बो भनेको चाहिँ पहिले यो चाहिँ नोफिमाल र फानमाल भन्ने कुरा चाहिँ हामीले 9 लेसनमा चाहिँ सिक्न सकिन्थ्यो भने अहिले चाहिँ 8 लेसनमा राखेको छ। हेरौँ यो के भनिरहेको छ। यसमा चाहिँ यहाँनिर हेर्नु त पहिले कुरा चाहिँ यहाँनिर अधि खासयो भन्छ। अधि खासयो भनेको चाहिँ कहाँ गइसिनुहुन्छ भनेर चाहिँ सोधेको। अधि खासयो कहाँ जानुहुन्छ भनेर यो के हो त नाइगा छगुन साराम भनेको छ हैन, उमेर सानो भएको मान्छे यहाँ अधि खा कहाँ जान्छस् भनेर सोधेको छ। भनेको यहाँ चाहिँ भाषाको प्रयोग गर्ने तरिका अथवा चाहिँ अवस्था सिचुएसन चाहिँ एकदम फरक हुन्छ र यसको बारेमा चाहिँ भन्दैछु। नोफिममाल भनेको उच्च आदरार्थी भाषा र फानमाल भनेको चाहिँ आधा भाषा अथवा अनादर भाषा भनेर पनि भन्छ। म सरसर्ती तपाईँहरूलाई चाहिँ एकदम सहज तरिकाले बुझ्ने तरिकाले भन्दै जानेछु र तपाईँहरूले गाह्रो लागेको कुराहरू चाहिँ नोटमा टिप्नु पनि होला, कपी कलम लिएर चाहिँ तपाईँहरूले बस्नु होला, किनभने छङ्बो मुनवा भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ सकेसम्म नेपालीमा मैले भनेका कुराहरू र प्लस तपाईँले चाहिँ टिप्नुपर्ने कुराहरूलाई टिपेर एकदम राम्रोसँग अध्ययन गर्नुहोला। छङ्बो मुनवा एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यस कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रत्येक 5-5 पार्टहरू चाहिँ प्रत्येक हप्ताको शनिबार अथवा आइतबार चाहिँ मैले पोस्ट गर्ने पनि जानकारी गराउँदछु।
र यहाँनिर हेरौँ, हाङ्गुग एनन कोरियन भाषामा चाहिँ नोफिममाल, नोफिममाललाई चाहिँ हामीले छोन्तेतमाल पनि भनिन्छ। नोफिममाल भनेको चाहिँ यसलाई भनिन्छ उच्च आदरार्थी भाषा भनेर भनिन्छ। यो उच्च आदरार्थी भाषा र फानमारी इस्सुम्निदा भनेको छ। यहाँनिर चाहिँ कोरियन भाषामा चाहिँ के हो त एउटा उच्च आदरार्थी भाषा र एउटा चाहिँ अनादर भाषा, जसलाई चाहिँ हामीले फानमाललाई चाहिँ अनादर भाषा भनेर पनि भन्छौँ। र यो उच्च आदरार्थी भाषा र अनादर भाषा छन्। नोफिमारुन भनेको छ उच्च आदरार्थी भाषा चाहिँ छासिनबोदा नाइगा माङखना आफूभन्दा चाहिँ उमेर धेरै अथवा भनेको छ, आफूभन्दा उमेर धेरै अथवा छिउई भनेको छ, छिउई भनेको चाहिँ पद, छिउई गा नोफुन पद चाहिँ उच्च भएको साराम एगे सायोङ हाम्य प्रयोग गरिन्छ। र फानमारुन फानमाल चाहिँ है अनादर भाषा चाहिँ नाइगा छगुन साराम एगे सायोङ हाम्निदा उमेर चाहिँ सानो भएको अथवा उमेर चाहिँ थोरै भएको मान्छेलाई प्रयोग गरिन्छ भनेर भन्छ। यहाँनिर हामीले सबै बुझ्न पर्ने कुरा के हो त भन्दा कोरियन भाषामा चाहिँ एउटा उच्च आदरार्थी भाषा र एउटा फानमाल अनादर भाषा छ। नोफिममाललाई चाहिँ छोन्देतमाल भनेर पनि भनिन्छ र फानमाललाई चाहिँ हामीले छुरिमाल पनि भनिन्छ। छुरिमाल भनेको छोटकरी भाषा हो फेरि है, अनादर भाषा भनेको रेस्पेक्ट नभएको कुराहरू चाहिँ। र उच्च आदरार्थी भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद चाहिँ उच्च भएको मान्छेलाई चाहिँ प्रयोग गरिन्छ र अनादर भाषा चाहिँ आफूभन्दा उमेर थोरै भएको मान्छेलाई प्रयोग गरिन्छ भन्छ। खुरना तर छासिनबोदा नाइगा छगदो आफूभन्दा उमेर थोरै भए पनि, आफूभन्दा त उमेर थोरै छ तर छौँ मान्नान सारामिना पहिलो पटक भेटेको मान्छे अथवा खाकाप्ची आनुन साराम एगेनन नजिक नभएको मान्छेलाई चाहिँ साङदेबाङ्गल भनेको दोस्रो पक्षलाई, साङदेबाङ भनेको चाहिँ के हो त दोस्रो पक्षलाई। मानौँ कि यहाँभित्र चाहिँ मैले बोल्दै गर्दाखेरि चाहिँ यहाँ मैले चाहिँ उमेर सानो भएको मान्छेलाई चाहिँ फानमाल प्रयोग गर्ने त हो, तर आफूभन्दा उमेर सानो भए पनि पहिलो पटक भेटेको छ अथवा खासै नजिक चाहिँ छैन, नजिक नभएको मान्छेलाई चाहिँ दोस्रो पक्षलाई छोन्जुङ हानन उइमिरो भन्छ। छोन्जुङ आधा भनेको चाहिँ इज्जत गर्नु अथवा दोस्रो पक्षलाई चाहिँ इज्जत गर्ने अथवा सम्मान गर्ने अर्थले दोस्रो पक्षलाई चाहिँ के हुन्छ त अब पहिलो पटक भेट्दाखेरि चाहिँ त तिमी भनेर बोल्न कुराहरू चाहिँ अलिकति शिष्टाचार हुँदैन। त्यो कुरामा चाहिँ दोस्रो पक्षलाई इज्जत तथा सम्मान गर्ने अर्थको रूपमा चाहिँ नोफिममारुल सायोङ आनन्द गसी छोसुम्निदा भनेको छ। उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ, ननगसी छोसुम्निदा नै कुरा राम्रो हुन्छ भनेर भन्छ। अब यहाँनिर तर आफूभन्दा चाहिँ उमेर थोरै भए पनि पहिलोपटक भेटेको मान्छे छ र नजिक नभएको मान्छे चाहिँ छ भने त्यसलाई चाहिँ दोस्रो पक्षलाई सम्मान गर्ने अथवा दोस्रो पक्षलाई चाहिँ इज्जत गर्ने अर्थको रूपमा चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यो उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ। हामीले दोस्रो पक्षलाई सम्मान गर्ने तरिकाले चाहिँ दोस्रो पक्षलाई चाहिँ के हो त एउटा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। कसलाई त भन्दा आफूभन्दा उमेर सानो भए पनि पहिलोपटक भेटेको मान्छे छ अथवा नजिक नभएको मान्छे छ भने उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ। छोइगुनेनन भन्छ नवीनतम, अहिले छोइगुन भनेको चाहिँ लेटेस्ट रूपमा चाहिँ है, अहिले नयाँ रूपमा चाहिँ लेटेस्ट रूपमा आधुनिक रूपमा चाहिँ छिकचाङ एसदो कार्यस्थलमा पनि छासिनबोदा अरिगना आफूभन्दा चाहिँ सानो अथवा छिउइगा नाजुन अब पद चाहिँ कम भएको, पद चाहिँ सानो भएको साराम एगे मान्छेलाई नोफिमारुल सायङ हानन खेङ्गुगा मान्सुम्निदा उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै छ भनेर भन्छ। अहिले कार्यस्थलमा चाहिँ के छ त भन्दा आफूभन्दा पद पनि सानो छ, आफूभन्दा उमेर पनि सानो छ, तर त्यो मान्छेलाई चाहिँ कार्यस्थलमा चाहिँ के हो त उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै छ भन्छ। किन यस्तो भएको होला त भन्दा यो एउटा कार्यस्थलको मर्यादाको हिसाबले चाहिँ, जहाँ तपाईँ एउटा सिचुएसनको हिसाबले चाहिँ एउटा ठाउँको हिसाबले गर्दाखेरि चाहिँ त्यो कार्यस्थल हो, त्यो कार्यस्थलभित्रमा चाहिँ के हो त भन्दा पद तथा उमेर सानो भए पनि एउटा कार्यस्थलको मर्यादाको हिसाबले चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ भनेर भनेको छ। र हाङ्गुगरु मारालतेनन कोरियन भाषामा कुराकानी गर्ने बेलामा अथवा कुराकानी गर्ने बेला भन्ने बेलामा चाहिँ थेवा साङदेबाङिना, थेवा भनेको चाहिँ कुराकानीको दोस्रो पक्ष अथवा कुराकानी गर्ने दोस्रो पक्ष अथवा संवादको चाहिँ के हो त दोस्रो पक्ष अथवा थेवा साङवाङे तारा भन्छ।
संवादको अवस्थाको आधारमा अथवा संवादको चाहिँ के हो त यो साङवाङ्गे तारा भनेको अवस्था अनुसार, संवादको अवस्था अनुसार चाहिँ नोफिमालग्वा फानमारुल उच्च आदरार्थी भाषा र सामान्य तल्लो भाषालाई चाहिँ अथवा ठाडो भाषालाई छाल खुबियर हेस भन्छ। राम्रोसँग खुबियर आधा भनेको छुट्याउनु, राम्रोसँग छुट्याएर सायुङ हेया हमनिदा प्रयोग गर्नु पर्छ भनेको छ। अब यो कुरा चाहिँ के हो त भन्दा हामीले कोरियन भाषामा कुराकानी गर्ने बेलामा कुन पर्सनसँग कुराकानी गर्दैछौँ, हामीले संवादको दोस्रो पक्ष कुन मान्छेसँग चाहिँ कुराकानी गर्दैछौँ र कुन कुरा गर्दैछौँ र संवादको अवस्था चाहिँ कस्तो छ, कुन सिचुएसनमा कुराकानी गर्दैछौँ भन्ने कुरालाई चाहिँ त्यो अवस्था अनुसार उच्च आदरार्थी भाषा र सामान्य अथवा ठाडो भाषालाई चाहिँ राम्रोसँग छुट्याएर चाहिँ के हो त प्रयोग गर्नुपर्छ भन्छ। हामीले बोलिरहेको मान्छे चाहिँ को हो, हामीभन्दा कस्तो मान्छे हो र हामीभन्दा कस्तो सिचुएसनमा छ, कहाँ छ भन्दा कार्यस्थल र कार्यस्थल बाहिरको कुराहरू पनि ख्याल गर्नुपर्छ। त्यहाँ चाहिँ त्यो अवस्थालाई हेरेर उच्च आदरार्थी भाषा र ठाडो भाषालाई राम्रोसँग छुट्याएर चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनिन्छ। खुरची आनुमेन, खुरची आन्था भनेको चाहिँ त्यसो गरिएन भने, खुरची आनुमेन त्यसो भएन भने चाहिँ साङदे बाङ्गुल फुलफेन हागे हाल्सु सुनिदा भन्छ। त्यसो भएन भने चाहिँ के हो त हामी दोस्रो पक्षलाई चाहिँ असर पुग्न सक्छ अथवा दोस्रो पक्षलाई चाहिँ के हो त फुलफेन हागे हाल्सु सुनिदा भनेको असहज बनाउन सकिन्छ। दोस्रो पक्षलाई चाहिँ के हो त असहज बनाउन सकिन्छ अथवा असहज हुन सक्छ भन्ने कुरा। दोस्रो पक्षलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा हामीले पहिलो कुरा पनि हामीले छागी सोगेमा पनि पढ्दाखेरि चाहिँ पहिलो च्याप्टरको छङ्बो मुनुवा जुन चाहिँ इन्सा एजल पढ्ने बेलामा पनि दोस्रो पक्षको अवस्था हेरेर चाहिँ हामीले अभिवादन गर्नुपर्छ। दोस्रो पक्ष कस्तो छ, आफूभन्दा ठुलो सानो कुराहरू हो, त्यही अवस्थालाई हेरेर कुराकानी गर्ने, भाषाको कुन प्रकार चाहिँ प्रयोग गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारणले चाहिँ हामीले उच्च आदरार्थी भाषा प्रयोग गर्ने कि ठाडो भाषा प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ राम्रोसँग विभाजन गरेर चाहिँ प्रयोग गर्नुपर्छ। यदि त्यसो गरिएन भने हामीले दोस्रो पक्षलाई चाहिँ असहज हुन सक्छ, दोस्रो पक्ष चाहिँ के हो त असहजमा पर्न सक्छ भन्ने कुरा भनिएको छ। र तपाईँले नोटबुक तयारी गरेर चाहिँ बस्नुहोला। म चाहिँ नेपालीमा एकदम सरल तरिकाले चाहिँ बुझाउने कोसिस गर्नेछु। कोरियन भाषामा चाहिँ अब यहाँनिर चाहिँ हेरौँ, कोरियन भाषामा चाहिँ उच्च आदरार्थी भाषा र अनादर भाषा छन्। उच्च आदरार्थी भाषा चाहिँ आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ र अनादर भाषा चाहिँ उमेर सानो भएको मान्छेलाई प्रयोग गर्छन्। तर आफूभन्दा उमेर सानो भए पनि पहिलोपटक भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई दोस्रो पक्षलाई चाहिँ इज्जत गर्ने अथवा सम्मान गर्ने अर्थको रूपमा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अधिकतम रूपमा चाहिँ अहिले लेटेस्ट रूपमा चाहिँ नवीनतम बेलामा पनि कार्यस्थलमा पनि आफूभन्दा सानो उमेर अथवा सानो पद जिम्मेवारी सानो अथवा चाहिँ पद चाहिँ सानो भएको मान्छेलाई उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। कोरियन भाषामा कुराकानी गर्ने बेलामा संवादको दोस्रो पक्ष अथवा संवादको अवस्था अनुसार उच्च आदरार्थी भाषा र अनादर भाषा राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने दोस्रो पक्षलाई असहज हुन सक्छ भन्ने कुरा चाहिँ यसरी हामीले यो Nepali to Korean, Korean to Nepali र लास्टमा चाहिँ समग्रमा नेपालीमा चाहिँ के भन्न खोजेको हो त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ भन्दै स्क्रिनसट गर्नुहोस् र हामी सँगसँगै अगाडि बढ्नुहोला। ओके छ, अब हामी अगाडि बढौँ। यहाँनिर चाहिँ अब हेर्नु त खोमा वयो भनेको छ र खोमा व, खोमा वयो धन्यवाद, खोमा व पनि धन्यवाद। तर यहाँनिर चाहिँ यो ठुलो मान्छेले सानो मान्छेलाई पनि भनेको छ खोमा वयो, त यहाँनिर चाहिँ ठुलो मान्छेले सानो मान्छेलाई फेरि खोमा व भनेको छ। यो कस्तो अवस्थामा चाहिँ प्रयोग गर्ने त? ए यो कार्यस्थलको मर्यादाको हिसाबले हेर्नु त, कार्यस्थलको मर्यादाको हिसाबले आफूभन्दा सानो मान्छेलाई पनि के हो त खोमा वयो सामान्य आदरार्थी भाषा प्रयोग गरेको छ। तर यो कार्यस्थलभन्दा बाहिर हेर्नु त यहाँ सानो मान्छेलाई चाहिँ फानमाल प्रयोग गरेको छ। र यही अवस्थालाई हामी हेर्नका लागि के कस्तो कुराहरू चाहिँ प्रयोग गर्छन् भन्ने कुराको बारेमा पनि जानकारी लिउँ। हेरौँ के कुराहरू चाहिँ रहेछ। हानफ्यन भनेको छ, हानफ्यन भनेको चाहिँ दोस्रोपट्टि अथवा अर्कोपट्टि भन्छ है, दोस्रोपट्टि त्यसै गरी भन्ने कुरा, अर्कोपट्टि चाहिँ दोस्रोपट्टि भन्ने कुरा छ।
दोस्रोपट्टिमा चाहिँ अर्कोपट्टि चाहिँ छासिन बोदा नाइगा मानादो आफूभन्दा उमेर चाहिँ के हो त धेरै भए पनि भन्छ। आफूभन्दा उमेर चाहिँ धेरै भए पनि खाजोक्वा खाच्छी भनेको छ। खाजोक्वा खाच्छी भनेको चाहिँ परिवार सँगसँगै आज खाक्काउन भनेको ज्यादै नजिकको ख्वाङ्गे रामेन सम्बन्ध हो भने, ज्यादै नजिकको चाहिँ के हो त सम्बन्ध हो भने चाहिँ फानमारुल सायोङ हागिदो हाम्निदा अनादर भाषा प्रयोग गर्ने पनि गर्छन् भनेर भन्छ। जस्तो उमेर चाहिँ आफूभन्दा धेरै छ र परिवार सँगसँगै ज्यादै घनिष्ठ भएको सम्बन्ध छ भने चाहिँ हामीले अनादर भाषा प्रयोग गर्ने पनि हुन्छ अथवा अनादर भाषा प्रयोग गर्ने पनि गर्छन्। तारिना आदुरी भनेको छ, ताल भनेको छोरी, आदुल भनेको छोरा। तारिना आदुरी भनेको चाहिँ छोरी अथवा छोराले चाहिँ फुमोनिमके आमा बुवालाई फानमारुल हानन गसुल सिपके थुरुल सु इन्नन खेङ्गुदो अथवा आमा बुवालाई चाहिँ अनादर भाषा प्रयोग गर्ने कुरालाई सजिलै तरिकाले सुन्न पनि सक्ने अथवा सुन्न सक्ने गत्तो इत्कितेमुन इम्निदा भन्छ, सुन्न सक्ने कुरा पनि भएको कारणले हो। यहाँनिर ध्यान दिनुपर्छ, यो आफूभन्दा उमेर चाहिँ ज्यादै ठुलो हुने र परिवार सँगसँगै निकै घनिष्ठ सम्बन्ध छ भने चाहिँ उसलाई चाहिँ अनादर भाषा प्रयोग गरे पनि हुन्छ भनेको छ। र छोरा अथवा छोरीले चाहिँ आमा बुवालाई फानमाल प्रयोग गर्ने कुरा सजिलै सुन्न सक्ने कुरा पनि भएको कारणले हो भनेर भन्छ। तारिना आदुरी फुमोनिमके फानमारुल हानन गसुल सिपके थुरुल्सु इन्नन गत्तो इत्किते मुने भनेको छ। यहाँनिर चाहिँ आमा बुवालाई चाहिँ छोराछोरीहरूले चाहिँ के हो त सामान्य यो चाहिँ अनादर भाषा प्रयोग गर्ने कुरा पनि सजिलै सुन्न सकिन्छ। त्यो किन हो त भन्दा निकै घनिष्ठ भएर चाहिँ हो। र यहाँनिर ध्यान दिउँ, इवा खाची भनेको छ, यो सँगसँगै नोफिमालग्वा फानमारुन भनेको छ। यो सँगसँगै उच्च आदरार्थी भाषा र सामान्य आदरार्थी भाषा चाहिँ छोन्जुङे छोङदो पुनमान आनिरा, छोन्जुङे छन्दुङ, यो छन्जुङ भनेको चाहिँ के हो त सम्मान तथा इज्जतको, सम्मान तथा इज्जतको मात्र नभएर, सम्मान तथा इज्जतको लागि मात्र नभएर ध्यान दिनुपर्छ। अब यसले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा उच्च आदरार्थी भाषा प्रयोग गर्यो भने सम्मानै हुने र फानमाल प्रयोग गर्यो भने चाहिँ अनादरै हुने, त्यहाँ रेस्पेक्ट नहुने भन्ने कुरा मात्रै नभएर चाहिँ छिनमिलगामी भन्छ। छिनमिलगाम भनेको चाहिँ घनिष्ठता, एकदमै नजिकको है। छिनमिलगामी भनेको चाहिँ घनिष्ठतालाई, घनिष्ठताको मात्रालाई है, घनिष्ठताको मात्रालाई के हुन्छ त थुर नेनन छुङ्ग्योहान यखारुल हाम्निदा भन्छ। घनिष्ठताको मात्रालाई जोड्ने अथवा घनिष्ठताको मात्रालाई चाहिँ के हो त जोड्ने चाहिँ अथवा एउटा आपसमा मिलाउने जोड्ने महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्छ। यो उच्च आदरार्थी भाषा र सामान्य आदरार्थी भाषाले चाहिँ के गर्छ त भन्दा एउटा सम्मानको लागि अथवा इज्जतको लागि मात्रै होइन रे, यो चाहिँ एकदम घनिष्ठतालाई जोड्नका लागि पनि हो, एकदम घनिष्ठतालाई चाहिँ मिलन गराउने पनि एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ भन्छ। एकचोटि म सररै नेपालीमा भनिदिन्छु, तपाईहरूले सुन्ने कोसिस गर्नुहोला। अर्कोपट्टि आफूभन्दा उमेर धेरै भए पनि परिवार सँगसँगै ज्यादै घनिष्ठ सम्बन्ध छ भने चाहिँ सामान्य यो फानमाल प्रयोग गर्ने पनि गर्छन्। छोरा अथवा छोरीले चाहिँ आमा बुवालाई अनादर भाषा प्रयोग गर्ने कुरा सजिलै सुन्न सक्ने कुराको कारणले चाहिँ हो। यो सँगसँगै उच्च आदरार्थी भाषा र अनादर भाषा चाहिँ सम्मानको लागि मात्र नभएर चाहिँ घनिष्ठतालाई पनि जोड्ने कामहरू अथवा घनिष्ठतालाई पनि जोड्ने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर भनिएको छ। र स्क्रिनसट गर्दै हामी सँगसँगै अगाडि बढ्नुहोला र म अगाडि बढ्न चाहन्छु। यहाँनिर चाहिँ हामीले एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो नोफिमाल ग्वा फानमाल भन्ने कुरालाई चाहिँ हामीले सजिलैसँग बुझ्नुपर्छ र यो कुरालाई चाहिँ खासै गाह्रो पनि छैन, किन भन्दा हामीलाई पहिलो सँगसँगै एक दुईटा कुरा मात्रै थपेको छ, नयाँ कुराहरू चाहिँ खासै केही पनि छैन। र हामीले विशेष गरी के बुझ्नुपर्छ त भन्दा आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई चाहिँ नोफिमाल प्रयोग गर्नुपर्छ। यो अवस्था हेरेर हुन्छ, दोस्रो पक्षको अवस्था हेरेर चाहिँ कुन भाषा प्रयोग गर्ने भन्ने कुरा। र सामान्यतया चाहिँ हामी आफूभन्दा सानो उमेर भएको मान्छेलाई चाहिँ फानमाल प्रयोग गरिन्छ र फानमाल प्रयोग गर्ने कुरा चाहिँ भए पनि ऊ पहिलोपटक भेटिएको हो अथवा खासै नजिक छैन भने उसलाई चाहिँ नोफिमाल प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। र दोस्रोपट्टि परिवारका सदस्यहरूसँग निकै घनिष्ठ भएको मान्छेलाई चाहिँ अनादर भाषा प्रयोग गर्ने कुरा पनि सजिलै सुन्न देख्न सकिन्छ। र त्यो कुराले चाहिँ उच्च आदरार्थी भाषाले चाहिँ एउटा सम्मान तथा इज्जतको लागि मात्रै नभएर चाहिँ एकदम घनिष्ठतापनको, फानमालले चाहिँ घनिष्ठतापनको कुराहरूलाई पनि जोड्ने एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा यो 8 लेसनको छङ्बोबाट हामीले सिक्न सकिन्छ। अबको पालो भने तपाईको लागि 9 लेसनको। ओके छ, अब चाहिँ हामी 9 लेसनको छङ्बोमा आइसकेका छौँ। हाङ्गुगिने शिक्षा, कोरियनहरूको खाना कस्तो हुन्छ होला त? कोरियनहरूको खाना, नेपालीहरूको खाना हैन, नेपालीहरूको खाना त हामी दाल भात तरकारी देखेकै छ हैन, रोटी अब तरकारी अचार हैन। अब कोरियनहरूको खाना चाहिँ कस्तो छ र कोरियनहरूले चाहिँ खाना खाने मेथडहरू चाहिँ प्राय हामीले पहिले पनि थाहा थियो हैन। हामीलाई चाहिँ शिक्षा योजल भन्ने कुरा, खाना खाने मर्यादा भन्ने कुरा, त्यो खानाको मर्यादाहरूलाई पनि पालना गर्दै कोरियनहरूले चाहिँ कसरी खाना खान्छन् र कसरी चाहिँ अर्डर गर्छन्, विशेष गरी चाहिँ यो 9 लेसनमा सिक्न पर्ने कुरा चाहिँ उम्सिक छुमुन भन्ने कुरा छ, खानाको अर्डर भन्ने छ। प्राय कोरियनहरू चाहिँ काममा चाहिँ धेरै व्यस्त हुने भएको कारणले गर्दाखेरि चाहिँ खानालाई कसरी अर्डर गर्छन् होला र खानालाई चाहिँ कसरी खान्छन् होला भन्ने कुराको बारेमा आज हामी यो भिडियोबाट अथवा यो च्याप्टरबाट चाहिँ सिक्नेछौँ। यहाँनिर भनेको छ हाङ्गुगिने शिक्षा, कोरियनहरूको खानाको बारेमा चाहिँ छ। हेर्नुहोला, हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छुरो, छुरो भनेको चाहिँ मुख्य भन्छ है, छुरो मुख्य, फाप खुक भात सुप, फान्छानुरो, फान्छान भनेको चाहिँ साइड डिसहरू, साइड डिस भनेको तरकारीहरू है, यो डिसहरू चाहिँ डिसहरूद्वारा खुसङदोइन भनेको चाहिँ निर्मित भन्छ है, खुसङदोइन भनेको निर्मित अथवा त्यो संरचनामा बनेको शिक्षाहरू हामीदा खाना खान्छन् भनेर भन्छ। यी कोरियन मान्छेहरू चाहिँ मुख्यतया भात, सुप र तरकारी अथवा अन्य डिसहरूबाट चाहिँ बनेको अथवा निर्मित भएको एउटा खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक साराम दुरे भन्छ। भात चाहिँ कोरियन मान्छेहरूको चाहिँ छुसिक हो, छुसिक भनेको चाहिँ मुख्य खाना है। भात चाहिँ के हो त भन्दा कोरियन मान्छेहरूको चाहिँ मुख्य खानाको रूपमा साल्लो छित्सुम्निदा भन्छ। साल्लो, साल भनेको चाहिँ चामल, साल्लो छित्सुम्निदा भनेको चाहिँ चामलद्वारा चाहिँ निर्मित हुन्छ अथवा चामलद्वारा चाहिँ के हो त बन्छ भनेर चाहिँ भन्छ। र खुगुन, खुक चाहिँ सुप चाहिँ कसरी बन्छ त भन्ने कुरा चाहिँ ध्यान दिउँ। र सुप चाहिँ यहाँनिर चाहिँ हेरौँ त खुङमुरी इन्नन भनेको छ। खुङमुल भनेको चाहिँ झोल है त, सुप भनेको चाहिँ के हुन्छ त विशेष गरी खुङमुरी इन्नन भनेको झोल भएको उम्सिगुरो खानाको रूपमा थोइन्चाङ खुक भनेको छ। यो थोइन्चाङ खुक भनेको चाहिँ हाम्रो थोइन्चाङ खुक भनेको चाहिँ सोयाबिनको पेस्टहरू है, सोयाबिनको पेस्टको त्यो सुपहरूलाई चाहिँ अथवा मियकुक थुङ भनेको छ। मियकुक भनेको सामुद्रिक लेउलाई मियक भन्छ, त्यो मियकको झोललाई चाहिँ मियकुक थुङ थायाङान छोङन्युगा इसुम्निदा विविध प्रकारको हुन्छ भनेर भन्छ। विशेष गरी ध्यान दिउँ, भात चाहिँ कोरियन मान्छेहरूको मुख्य खानाको रूपमा, भात चाहिँ कोरियन मान्छेहरूको मुख्य खानाको रूपमा चामलद्वारा निर्मित हुन्छ अथवा चामलद्वारा बनाइएको हुन्छ। र सुप चाहिँ के हुन्छ त भन्दा झोल पदार्थ भएको खानाको रूपमा थोइन्चाङ खुक भनेको चाहिँ भटमासको अथवा सोयाबिनको पेस्ट अथवा मियककुक थुङ भनेको छ, मियकको सुप आदि थायाङान छोङन्युगा इसुम्निदा विविध प्रकारको हुन्छ। फान्छानुन, फान्छान चाहिँ एउटा साइड डिसहरू, अब डिसका परिकारहरू चाहिँ हेरौँ, तरकारीका परिकार, अचारका परिकारहरू होइन। त्यो फान्छानमा चाहिँ खिम्छिना नामुल ग्वा खाच्छी फाबे भन्छ। खिम्ची भनेको चाहिँ एक प्रकारको किम्चीको अचार, जसलाई चाहिँ बन्दाको अचार अथवा काँक्रा मुला यिनीहरूको विभिन्न प्रकारको छ खिम्ची भन्ने कुरा। त्यो खिम्ची र नामुल भनेको तान्द्रावाला सागसब्जीहरू चाहिँ है, सुकाएको सागसब्जी पनि भनिन्छ। नामुल ग्वा खाच्छी भनेको नामुल सँगसँगै फाबे खेतुर्य भनेको, फाबे खेतुर्य भनेको भातमा सँगै भनेको है, भातमा साथै, भातमा सँगै अथवा साथै मग्नन उम्सिगुरो भनेको छ खाने खानाको रूपमा चाहिँ भातमा सँगै मिसाई खाने खानाको रूपमा है। यो खेतुर्य भनेको चाहिँ साथै मिसाई भन्ने कुरा चाहिँ हुन्छ, साथै मिसाई खाने खानाको रूपमा चाहिँ मिसाएर अथवा त्यो सँगसँगै मिलाएर खाने खानाको रूपमा चाहिँ हामके शिक्षा हनन सारामदुल गाने सँगै खाना खाने मान्छेहरूको बिचमा, यो सारामदुल गान भनेको चाहिँ मान्छेको चाहिँ के हो त बिचमा भनेर भन्छ। गान भनेको सम्बन्ध अथवा गान भनेको चाहिँ के हो त बिचमा। नानुवा मग्नन गसी इल्बान जगिम निदा भन्छ।
बाँडी खाने कुरा चाहिँ सामान्य हो भनेर भन्छ। यो सँगै अब के हो त भन्दा भात र सुपलाई चाहिँ बाहेक गरेर कोरियन मान्छेहरूले चाहिँ साइड डिसहरूलाई चाहिँ विभिन्न आफ्नो प्लेटमा राखेर चाहिँ खान्छन् भन्ने कुरा जुन हामीले 32 लेसनमा चाहिँ सिकिसकेका छौँ। यो पुरानो च्याप्टर अनुसार 32 लेसनमा हाम्के मङ्गन उम्सिकको रूपमा चाहिँ हामीले सिकिसकेको कुरा हो। र यस्ता साइड डिसहरू चाहिँ किम्ची अथवा नामुल जस्ता कुराहरूलाई चाहिँ भातमा सँगै मिलाएर चाहिँ खाने खानाको रूपमा सँगै खाना खाने मान्छेहरू बिचमा चाहिँ बाँडी खाने कुरा चाहिँ के हो त एकदमै नर्मल हो। यसलाई सामान्य तवया भनेर भन्छ, इल्बान जगिमनिदा सामान्य हो। सिक्ताङेस शिक्षा हाल्ते अब रेस्टुरेन्टमा खाना खाने बेलामा फोथोङ फानछानी प्राय चाहिँ फानछानी साइड डिसहरू चाहिँ मुरियो छेकुङ दोइमनिदा निशुल्क रूपमा चाहिँ उपलब्ध हुन्छन्। अब भात र दाललाई चाहिँ किन्ने हो, तरकारी त फ्रीमा हो हैन। यस्तै कुरा चाहिँ के हो त भन्दा रेस्टुरेन्टमा चाहिँ खाना खाने बेलामा चाहिँ प्राय साइड डिसहरू चाहिँ निशुल्क रूपमा चाहिँ उपलब्ध हुन्छन्। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ खाजोक्वा हमके शिक्षा हानन गसुल कोरियन मान्छेहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरालाई छुङ्ग्यो आगे सेङ्गा खाम्यो भन्छ। छुङ्ग्यो आगे सेङ्गा खाम्यो भनेको चाहिँ महत्त्वपूर्ण विचार गरी हामके उम्सिगुल नानुनन गसुल सँगै कोरियन अथवा सँगै खानालाई बाँड्ने कुरालाई चाहिँ के हो त सोजुङ्गी यगिमनिदा भन्छ। सोजुङ्गी भनेको मूल्यवान अथवा बहुमूल्य ठान्छन् भन्छ है। यसलाई चाहिँ मूल्यवान अथवा चाहिँ के हो त सोजुङ्गी भनेको बहुमूल्य, यगिमनिदा भनेको चाहिँ विचार गर्छन् भनेर भनिएको छ। यहाँनिर हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा कोरियन मान्छेहरू चाहिँ मुख्यतया भात, सुप र तरकारी अथवा साइड डिसहरूद्वारा बनेको खानेकुरा खान्छन्। भात चाहिँ कोरियन मान्छेहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनेको हुन्छ। सुप चाहिँ कोरियन मान्छेहरूको चाहिँ के हो त एकदम सुप चाहिँ के हुन्छ कस्तो हुन्छ त भन्दा झोल पदार्थ रहेको खानाको रूपमा चाहिँ एउटा भटमास अथवा सोयाबिनको पेस्टहरू अनि मियकुकको सुपहरू यस्ता कुराहरू विभिन्न प्रकारका हुन्छन्। र साइड डिसहरूमा चाहिँ किम्ची तथा नामुल जस्ता भातमा सँगै मिसाई खाने खानाको रूपमा सँगै खाना खाने मान्छेहरूको बिचमा बाँड्ने कुरा चाहिँ एकदमै सामान्य हो, नर्मल हो। र रेस्टुरेन्टमा खाना खाने बेलामा प्रायःजसो साइड डिसहरू चाहिँ अथवा तरकारीका परिकारहरू चाहिँ निशुल्क रूपमा चाहिँ उपलब्ध हुन्छन्। कोरियन मान्छेहरूले परिवार सँगसँगै खाना खाने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण विचार गरी सँगै खाना बाँडी खाने कुरालाई चाहिँ एकदमै मूल्यवान अथवा एकदमै बहुमूल्य विचार गर्छन् भनेर भनिएको छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु र स्क्रिनसट गर्दै हामी सँगै अगाडि बढ्नुहोला। अब मैले अगाडि बढ्न चाहन्छु। ल यहाँनिर चाहिँ अब भनेको छ हामीलाई फेरि हेरौँ त छोइगुनेनन् भनेको छ। यो छोइगुन भनेको चाहिँ अहिले लेटेस्ट रूपमा चाहिँ अथवा अहिलेको युगमा चाहिँ वेसिगी छुङ्गा हामेन्छ। वेसिक भनेको चाहिँ बाहिरी खाना भन्छ है। वेसिगी भनेको चाहिँ बाहिरी खाना खाने चलन यता छुङ्गा हामेन्छ। छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै बाहिरी चाहिँ खाना खाने एउटा चलन चाहिँ के हो त वृद्धि हुँदै थायङहान उम्सिगुल भन्छ। विविध खानालाई चाहिँ छेकोगानन सिक्ताङ्गी मानाजीको विभिन्न खानालाई चाहिँ उपलब्ध है, जस्तो विभिन्न आइटमका खानालाई चाहिँ उपलब्ध गर्ने सिक्ताङ्गी मानाजीको भनेको रेस्टुरेन्टहरू चाहिँ धेरै हुँदै गएर बिस्तारै चाहिँ के हो त धेरै हुँदै गएर अनि फेनुरुल उये स भन्छ। फेनुरुल उये भनेको सहजताको लागि, सहजताको लागि। अनि यहाँनिर चाहिँ के छ त भन्दा खिवस्खु भन्छ। यो खिवस्खुरुल सायोङ आय भनेको छ। सायोङ हाम्य कियोस्कलाई चाहिँ प्रयोग गरी उम्सिगुल छुमुनानन खानालाई अर्डर गर्ने खागेगा नुरनागो स्तुमनिदा पसलहरू अथवा रेस्टुरेन्टहरू चाहिँ के हो त नुरनागो स्तुमनिदा भनेको चाहिँ वृद्धि भइरहेका छन् अथवा बढिरहेका छन् भनेर भनेको छ। ल यहाँनिर चाहिँ अब एउटा नयाँ वर्ड चाहिँ एउटा के छ त यो खिउस्कु भनेको छ। यो खिउस्कु भनेको यो तपाईले देख्न सक्नुहुन्छ चित्रमा छ। अब कियोस्कलाई चाहिँ हामी कसरी भनौँ भने एटिएम मेसिन जस्तै एउटा चाहिँ र एउटा अटो भेन्डर मेसिन भन्ने हुन्छ, जसलाई चाहिँ हामीले विभिन्न प्रकारका खानाहरू चाहिँ अर्डर गर्न सकिन्छ, त्यहाँबाट सामानहरू चाहिँ छान्न सकिन्छ। त्यो कुरालाई चाहिँ हामीले अटोमेटिक भेन्डर मेसिन भनेर भन्छौँ, जसलाई चाहिँ छादोङ फानमेगी भनेर भनिन्छ। त्यो छादोङ फानमेगी त अटोमेटिक बेच्नेवाला मेसिन हो। त यहाँनिर चाहिँ के हो त भन्दा यो पसलहरूमै राखेको हुन्छ।
पसलहरूमै हुन्छ र पसलहरूमा चाहिँ अब जस्तो काउन्टरमा गएर पहिला बिल बुझाउने, खाना लिने, कुपन लिने हैन, त्यस्तो कुरा झन्झटिलो भन्दा यो कियोस्क भन्ने कुरा चाहिँ के हो त भन्दा यहाँबाट तपाईँले चाहिँ यो स्क्रिन टचको माध्यमबाट चाहिँ देख्न सक्नुहुन्छ, जसलाई चाहिँ स्क्रिन टच गरेर चाहिँ तपाईँहरूले खानालाई अर्डर गर्न सकिन्छ र त्यहीँबाट बिल भुक्तानी गर्न पनि सकिन्छ। यो एक प्रकारको खाना बेच्ने मेसिन हो जसलाई चाहिँ खाना अर्डर गर्न सकिन्छ, त्यसैबाट चाहिँ हामीले सहजै रूपमा चाहिँ अर्डर गर्न सकिन्छ। र अहिले विशेष गरी चाहिँ के हो त भन्दा बाहिरी खाना खाने रेस्टुरेन्ट अथवा बाहिर खाना खाने चलन बढ्दै गएको छ र खानाहरू चाहिँ एकदम विभिन्न किसिमका खाना उपलब्ध गर्ने रेस्टुरेन्टहरू पनि वृद्धि हुँदै गइरहेका छन् र सहजताका लागि चाहिँ कतिपय रेस्टुरेन्टहरूले चाहिँ कियोस्कलाई प्रयोग गरेर खाना अर्डर गर्ने रेस्टुरेन्टहरू पनि बढिरहेका छन्। यस्ता रेस्टुरेन्टहरू पनि के हो त यी मेसिनहरूलाई राखेर चाहिँ त्यहीँबाट अर्डर गर्न सक्ने एउटा रेस्टुरेन्टहरू वृद्धि हुँदै गइरहेका छन् भनेर भनेको छ। र यो कियोस्क भनेको चाहिँ के हो त हामी यसको बारेमा चाहिँ बुझौँ। खियोसुखुरुल इयोङ हामेन, यो कियोस्कलाई प्रयोग गर्यो भने चाहिँ थची स्क्रिन भनेको छ। यो थची स्क्रिन भनेको चाहिँ यो टच स्क्रिन भनेको है। यहाँ टच स्क्रिनको थोङ्गे भनेको माध्यमबाट, टच स्क्रिनको माध्यमबाट मेन्युरुल सन्थेखागो मेन्युलाई चाहिँ छानेर, यो मेन्युहरू चाहिँ हुन्छन् ती मेन्युलाई छानेर खेल्चे काजी भनेको छ। खेल्चे भनेको चाहिँ भुक्तानी हो। यो खेल्चे काजी भनेको भुक्तानीसम्म हान बने भनेको एकै पटकमा हाल्सु इस्स गर्न सके मेउ फेल्ली हाम्निदा ज्यादै सहज छ भनेर भन्छ। यो कियोस्क भनेको के रहेछ त भन्दा खास चाहिँ स्क्रिन टचको माध्यमबाट चाहिँ मेन्युलाई छनौट गरेर भुक्तानीसम्म पनि एकै पटकमा गर्न सक्ने भई यसलाई चाहिँ ज्यादै सहज ठानिन्छ अथवा ज्यादै सहज हुन्छ। र खियोसुखुरुल इयोङ हानन फाङबाबुन खानदान हाम्निदा भनेको छ। यो कियोस्कलाई चाहिँ प्रयोग गर्ने मेथड चाहिँ अथवा प्रयोग गर्ने तरिका चाहिँ के हो त एकदमै सरल र सहज छ भनेर भन्छ। र कसो छ त हेरौँ। ओनानन मेन्यु वा खेसु भनेछ। ओनानन भनेको चाहिँ के हो त एउटा चाहेको, आफूले चाहिँ चाहेको मेन्यु भनेको चाहिँ हामीले चाहेको खानाको विषय, त्यहाँ चाहिँ खानाको विवरणलाई मेन्यु भन्छ। हामीले चाहेको खानाको विवरण र खेसु, खेसु भनेको कस्तो सङ्ख्या हो त, यो सङ्ख्या हो एक प्रकारको। जस्तो कस्तो सङ्ख्या भन्दा तपाईँले अर्डर गर्न चाहेको सङ्ख्या, तपाईँले एउटा खाना अर्डर गर्नुहुन्छ, जस्तै मानौँ कि एउटा चाहिँ खिम्ची चिगे तपाईँले अर्डर गर्नुभयो भने खिम्ची चिगेको अर्डर सङ्ख्यालाई चाहिँ के हो त खेसु भनेर भन्छ। त्यो कति तपाईँले अर्डर गर्ने हो त्यो सङ्ख्या मेन्यु वा खेसु भनेको छ। विवरण, खानाको विवरण र सङ्ख्या, अनि ओप्सनुल भन्छ, अप्सनहरू चाहिँ है, यो अप्सन भनेको छ। यो अप्सनहरूलाई सन्थे खान हु भनेको छ। छनौट गरेपछि तपाईँले चाहिँ आफूले चाहेको चाहिँ खानाको विवरण, त्यहाँ खानाको सङ्ख्या र ती विवरणहरू चाहिँ तपाईँले अप्सनहरू चाहिँ छनौट गरिसकेपछि खेल्चे फथुनुल नुरुगो, खेल्चे फथुनुल भन्ने एउटा भुक्तानीको बटन भन्ने हुन्छ, त्यो भुक्तानीको बटनलाई थिचेर खादुना मोबाइल खेल्चेरुल थोङ्गे कार्ड अथवा मोबाइल माध्यमको भुक्तानीको माध्यमबाट भनेको छ। यो कार्डबाट पनि भुक्तानी गर्न सकिन्छ र मोबाइलबाट पनि भुक्तानी गर्न सकिन्छ र त्यो मोबाइल भुक्तानीको माध्यमबाट खेल्चे हामेन थेम्निदा भुक्तानी गर्यो भने हुन्छ भनेको छ। यो कियोस्क चाहिँ एकदम सरल र सहज मेसिन जुन चाहिँ खाना अर्डर गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ रे। र त्यो अर्डर गर्ने बेलामा चाहिँ चाहेको खानाको विवरण र सङ्ख्या अप्सनहरूलाई छनौट गरेपछि चाहिँ भुक्तानीको बटनलाई थिचेर हामीले कार्ड अथवा मोबाइल भुक्तानीको माध्यमबाट चाहिँ भुक्तानी गर्यो भने हुन्छ। छुमुनी वाल्यो थोइमेन, छुमुनी वाल्यो थोइमेन भनेको चाहिँ हामीले अर्डर चाहिँ समाप्ति भयो भने, अर्डर चाहिँ हामीले समाप्ति भयो भने अथवा अर्डर फिनिस भयो भने चाहिँ यङसुजुङी छुल्लेक थोइम्निदा भन्छ। यङसुजुङ भनेको चाहिँ के हो त बिलहरू अथवा बिल रसिद चाहिँ छुल्लेक थोइम्निदा भनेको चाहिँ प्रिन्ट हुन्छ। यहाँ चाहिँ के हो त यो छुल्लेक थोइदा भनेको चाहिँ प्रिन्ट हुनु, यो चाहिँ के हो त प्रिन्ट हुन्छ भन्छ। जस्तै यहाँबाट चाहिँ हामीले यहाँ छनौट गरिरहेको देखिरहेका छौँ, यो खानालाई छनौट गरिरहेको छ, भुक्तानीलाई छनौट गरिरहेको छ र त्यहाँनिर चाहिँ हामीले खाना तथा भुक्तानी सबै कुराहरू चाहिँ गरिसकेपछि हामीलाई लास्टमा चाहिँ अर्डर चाहिँ समापन भयो भने चाहिँ बिलहरू प्रिन्ट हुन्छ भनेर भनिएको छ। यो कियोस्कको माध्यमले चाहिँ एकदमै सरल तथा सहज तरिकाले हामीले यो के भन्छ खानालाई चाहिँ अर्डर गर्न सक्छौँ भन्ने कुरालाई बुझ्न सकिन्छ। एकपटक फेरि हेर्नुहोला, म चाहिँ यसलाई नेपालीबाट भनिदिन्छु। अहिले आधुनिक समयमा बाहिरी खाना खाने वृद्धि हुँदै विभिन्न किसिमका खानालाई उपलब्ध गर्ने रेस्टुरेन्टहरू पनि धेरै हुँदै गएका छन् र सहजताको लागि कियोस्कलाई प्रयोग गरेर चाहिँ कियोस्क भन्ने एउटा मेसिनलाई त्यो प्रयोग गरेर खानालाई अर्डर गर्ने पसल वृद्धि भइरहेका छन् भनेर भनेको छ।
त्यसै गरी यो कियोस्कलाई चाहिँ उपयोग गर्यो भने चाहिँ टच स्क्रिनको माध्यमबाट चाहिँ खानालाई छनौट गरेर भुक्तानीसम्म चाहिँ एकै पटकमा गर्न सक्ने भएर यो चाहिँ एकदमै ज्यादै सजिलो छ अथवा सजिलो छ भन्छ। र कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ एकदमै साधारण छ रे। र चाहेको खानाको विवरण, सङ्ख्या र अप्सनलाई छनौट गरेपछि चाहिँ भुक्तानीको बटनलाई थिचेर कार्ड अथवा मोबाइलको भुक्तानी मार्फत चाहिँ भुक्तानी गर्यो भने हुन्छ। र अर्डर चाहिँ सकियो भने चाहिँ के हो त, बिल चाहिँ प्रिन्ट हुन्छ, हाम्रो रसिदहरू चाहिँ प्रिन्ट हुन्छ भनेर भनिएको छ। ल स्क्रिनसट गर्नुहोस् र हामी अगाडि बढौँ। ल फेरि यहाँनिर देखाइएको छ एउटा क्युस्को माध्यम है। यहाँनिर चाहिँ हेरौँ त, क्युस्क रुल इयोङ हामेन, क्युस्कलाई प्रयोग गर्यो भने चाहिँ मेन्यु रुल छासेही फुलसु इतको, यो मेन्यु रुल छासेही भनेको विस्तृत रूपमा, यो के हो त एउटा खानाको विवरणहरूलाई विस्तृत रूपमा हेर्न सक्ने भएर, फुलसु इतको हेर्न सक्ने भएर छुमुनुल पारुगे हाल्सु इस्सुम्निदा, अर्डरलाई चाहिँ छिट्टो गर्न सकिन्छ भन्छ। यो अर्डर चाहिँ के हो त छिटो गर्न सकिन्छ। हामीले अर्डर छिटो गर्न पनि सकिन्छ र विवरणहरू, खानाको विवरणहरूलाई चाहिँ एकदम विस्तृत रूपमा चाहिँ हेर्न सकिन्छ। के खाना कति हो हैन, मूल्य कति, कुन खाना कति अर्डर गर्न सकिन्छ भन्ने कुरा सबैलाई चाहिँ विस्तृत रूपमा हेर्न सकिन्छ। र कियोस्कको थकपुने भनेको छ, कियोस्को कारणले अथवा कियोस्को कृपाले चाहिँ है, यसको एउटा यो मेसिनको कारणले गर्दाखेरि चाहिँ सारामदुरी खानफ्योन भनेको छ। मान्छेहरूले चाहिँ खानफ्योन भनेको यो एउटा खानबाट चाहिँ खानदान आधा एउटा चाहिँ साधारण हुनु र फ्योन भनेको चाहिँ फ्योन आधा सहज हुनु भन्ने कुरा। खानफ्योन भनेको चाहिँ साधारण र सहज भनेको छ है। खानफ्योन आगे भनेको साधारण र सहज तरिकाले उम्सिगुल छुमुन हाल्सु इत्के थोए सुम्निदा खानालाई चाहिँ अर्डर गर्न सक्ने भए भनेर चाहिँ भनेको छ। यो कियोस्को माध्यमले अथवा कियोस्को कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले सजिलो तरिकाले र सहज तरिकाले खानालाई अर्डर गर्न सक्ने भएका छन् भनेर भनेको छ। र विशेष गरी चाहिँ कोरियन मान्छेहरूले खाना कसरी अर्डर गर्दा रहेछन् र खाना चाहिँ कसरी खान्छन्, कुन खाना खान्छन् भन्ने विषयमा चाहिँ एकदम छर्लङ्ग तथा स्पष्ट पारिएको यो भिडियो यो छङ्बो मुनुवाबाट तपाईले सिक्न सक्नुहुनेछ भन्दै अबको पालो लेसन 10 को रहेको छ। अबको पालो लेसन 10। ओके छ। अब चाहिँ हामी 9 लेसनमा सरी 10 लेसनमा पुगिसकेका छौँ। 10 लेसनमा चाहिँ हामीले मुइन फानमेजम, तपाईले टपिकको नाम देखिसक्नु भएको छ। कोरियामा चाहिँ यस्ता धेरै प्रकारका बिक्री केन्द्रहरू हुन्छन् जहाँ चाहिँ मान्छेहरू बिना नै सामान खरिद गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ हामीलाई सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालमा पनि विभिन्न ठाउँमा जस्तो काठमाडौँमा चाहिँ अहिले होइन पानी बिक्री गर्ने एकदम सिक्का राख्यो भने चाहिँ कप पानी पिउन सकिन्छ। यस्ता मान्छे नै नभएका बिक्री केन्द्रहरू देख्न सकिन्छ। ती बिक्री केन्द्रहरूको बारेमा चाहिँ हामी यो 10 लेसनको छङ्बोभित्र चाहिँ अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले यहाँनिर मुइन भनेको मानवरहित भन्छ है। यो मुइन भनेको वास्तवमा चाहिँ के हो त भन्दा मानवरहित, मानवरहित भनेको मान्छे नै नभएको मानवरहित बिक्री केन्द्रहरू चाहिँ। अब मानवरहित बिक्री केन्द्र कस्तोलाई भन्छ त, वास्तवमा चाहिँ यहाँनिर मान्छे बिना नै बिक्री हुन्छ कि त होइन? हो, त्यस्तै हो, मान्छे बिना नै बिक्री गर्न सक्ने, किन्न सक्ने एउटा मेसिनहरू हुन्छन्, ती मेसिनलाई चाहिँ फानमेजम बिक्री केन्द्र भनेर भन्छ। हेरौँ, मुइन फानमेजमुन मानवरहित बिक्री केन्द्र चाहिँ, अथवा मानवरहित भनेको स्वचालित पनि भन्छ यसलाई। अब मानवरहित भनेकै त स्वचालित त हो नि। मानवरहित बिक्री केन्द्रहरू चाहिँ अथवा यस्ता बिक्री स्टोरहरू चाहिँ के हो त, सारामी छिक्चप फानमेरुल हाजियाङखो, मान्छेले चाहिँ प्रत्यक्ष बिक्री नगरेर भन्छ। मान्छेले के गर्छ त, छिक्चप फानमेरुल हाजी आङखो प्रत्यक्ष बिक्री नगरेर छादोङ वा थोइन भनेको छ। छादोङ वा थोइन भनेको चाहिँ स्वचालित भएको है। छादोङ छा भनेको चाहिँ यसरी छादोङ भनेको चाहिँ के हो त, अटोमेटिक हुने स्वचालित रूपमा भएको शिशुथेमुल थुङ्गे, शिशुथेमुल थुङ्गे भनेको चाहिँ सिस्टमको माध्यमबाट अथवा यसले के भन्छ त भन्दा सिस्टमको माध्यमले अथवा सिस्टमको माध्यमबाट साङफुमुल फानमे हानन खागे इम्निदा, सामग्रीलाई चाहिँ के हो त फानमे आधा भनेको चाहिँ बिक्री गर्नु। साङफुमुल फानमे हानन खागे इम्निदा भनेको चाहिँ एउटा सामग्रीलाई बिक्री गर्ने पसल हो भनेर भन्छ। यो मुइन फार्मेजम विशेष गरी चाहिँ के हो त भन्दा मान्छे रहितको, मानव रहित एउटा बिक्री केन्द्र भनेको मान्छेले प्रत्यक्ष बिक्री नगरेर अटोमेटिक रूपमा सिस्टममा चाहिँ हुने, अटोमेटिक सिस्टमको माध्यमले चाहिँ बिक्री गर्ने, है सामग्रीलाई चाहिँ बिक्री गर्ने पसललाई चाहिँ के हो त मुइन फान्मेजम भनेर भन्छ। फोथोङ प्राय जसो खोगेगिनन भनेको छ। प्राय जसो चाहिँ खोगेगी वनानन भनेको कस्टमरले चाहेको, प्राय जसो ग्राहकले चाहेको साङफुमुल भनेको चाहिँ सामग्रीलाई सन्थेखान हु छनौट गरेपछि खादुना सुमाथु फोनुल इयोङ आयो कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरी छिकचप खेल्चे हानन फाङ्सी गुरो उनेङदैमनिदा भनेको छ। प्रत्यक्ष भुक्तानी गर्ने तरिकाको रूपमा चाहिँ सञ्चालित छ भनेर भनिएको छ। विशेष गरी चाहिँ कस्टमरहरूले चाहेको सामग्रीलाई चाहिँ छनौट गरिसकेपछि कार्ड अथवा चाहिँ स्मार्टफोनको उपयोग गरेर चाहिँ हामीले प्रत्यक्ष भुक्तानी गर्ने तरिकाको रूपमा चाहिँ सञ्चालित हुन्छ भन्छ। खुरना तर यो सञ्चालित त हुन्छ, तर खोगुप वादोइन सेन्स भनेको छ। खोगुप वादोइन सेन्स भनेको चाहिँ उच्च स्तरको चाहिँ एउटा सेन्सर हुन्छ। उच्च स्तरको के हो त खोगुप वादोइनन भनेको चाहिँ उच्च स्तरको एउटा सेन्सर भनेको चाहिँ सेन्सर है, सेन्सर भनेको सेन्सर, उच्च स्तरको सेन्सर। खामेरा भनेको छ क्यामेरा, आरएफआइडी भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भनेको छ। यो आरएफआइडी आदि चाहिँ खिसुल भनेको चाहिँ प्रविधि भन्छ है। यो चाहिँ के हो त प्रविधिहरू चाहिँ, यी प्रविधिहरू भित्र चाहिँ के के पर्छन् त भन्दा जस्तो यहाँ चाहिँ उच्च स्तरको सेन्सरहरू जडान गरिएको हुन्छ त्यस्ता मेसिनहरूमा चाहिँ हैन, त्यस्ता बिक्री केन्द्रहरूमा चाहिँ के हुन्छ त उच्च स्तरका सेन्सरहरू हुन्छन्, क्यामेराहरू हुन्छन्, रेडियो आइडेन्टिफिकेसनहरू हुन्छन् हैन। यी प्रविधिहरूलाई थुङ्गुल आदिलाई चाहिँ वार्योङ हान मेजाङ एसनन भन्छ। यिनीहरूलाई चाहिँ उपयोग गर्ने अथवा लागू गर्ने अथवा प्रयोग गर्ने है, उपयोग गर्ने मेजाङ एसनन भनेको चाहिँ बिक्री काउन्टरमा चाहिँ खोगेगी मोबाइल एफुरो भनेको छ। खोगेगी भनेको चाहिँ कस्टमर, यो कस्टमरले चाहिँ मोबाइल एप भनेको छ है, मोबाइल एप भनेको छ है। मोबाइल एपको माध्यमबाट अथवा मोबाइल एपद्वारा चाहिँ क्युआर खोदुरुल सुखेन हाय भनेको छ। क्युआर कोडलाई चाहिँ स्क्यान गरी, क्युआर कोडलाई स्क्यान गरी साजन खेलजेरुल आमेन, यो साजन खेलजेरुल आधा भनेको चाहिँ अग्रिम भुक्तानी गर्नु है त। साजन खेलजेरुल आमेन अग्रिम भुक्तानी गर्यो भने, हामीले अगाडि नै भुक्तानी गर्यो भने चाहिँ साङफुमी नाओनन फाङ्सीगुरो भनेको छ। सामग्री आउने, नाओदा भनेको चाहिँ आउनु, सामग्री आउने अथवा सामग्री उपलब्ध हुने तरिकाको रूपमा उनेङ थोइगिदो हाम्निदा लागू हुने अथवा सञ्चालन हुने पनि गर्छ भनेको छ। वास्तवमा मुइन फान्मेजम भनेको के रहेछ त? मानवरहित बिक्री केन्द्र। मानवरहित बिक्री केन्द्र भन्ने बित्तिकै मान्छे चाहिँ हुँदैन, तर बिक्री चाहिँ हुन्छ। मान्छे बिना नै सामग्री बिक्री गर्न सकिने अटोमेटिक सिस्टमको माध्यमबाट चाहिँ सामग्रीलाई बिक्री गर्ने पसलहरू छन्, त्यस्तालाई मुइन फान्मेजम भनेर भनिन्छ। र प्रायःजसो चाहिँ कस्टमरले चाहेका सामग्रीहरूलाई छनौट गरिसकेपछि कार्ड अथवा स्मार्टफोनको उपयोग गरी प्रत्यक्ष भुक्तानी गर्ने तरिकाको रूपमा चाहिँ सञ्चालित हुन्छन्। र तर उच्च स्तरको सेन्सरहरू, क्यामेरा तथा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन जस्ता प्राविधिकको कारणले गर्दा अथवा प्रविधिको कारणले गर्दाखेरि चाहिँ प्रयोग गर्ने एउटा ती विभिन्न प्रयोग गर्ने बिक्री काउन्टरहरू चाहिँ यो कस्टमरले चाहिँ के हो त भन्दा मोबाइल एपद्वारा चाहिँ क्युआर कोडलाई चाहिँ स्क्यान गरेर चाहिँ अग्रिम रूपमा भुक्तानी गर्यो भने बल्ल सामग्री आउने तरिकाको रूपमा चाहिँ उपलब्ध हुने गर्छन् अथवा सञ्चालित हुने पनि गर्छन् भनेको छ। पहिले चाहिँ भुक्तानी गर्ने र त्यसपछि चाहिँ बल्ल चाहिँ के हुन्छ त तिनीहरूको भुक्तानी भइसकेपछि मात्रै सामग्रीहरू आउने अथवा सामग्री उपलब्ध हुने एउटा तरिकाको रूपमा पनि के हो त सञ्चालित हुने गर्छन् भनेको छ। यो पहिलो वाक्यलाई चाहिँ तपाईँले पहिलो एउटा प्याराग्राफलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। तपाईँलाई मैले नेपालीबाट पनि भन्नेछु। सामान्यतया मानवरहित बिक्री केन्द्र चाहिँ मान्छेले प्रत्यक्ष बिक्री नगरेर स्वचालित एउटा सिस्टमको माध्यमबाट सामग्रीलाई बिक्री गर्ने पसल हो, जसलाई मुइन फान्मेजम भन्छ। प्रायःजसो कस्टमरले चाहेको सामग्रीलाई छनौट गरिसकेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर प्रत्यक्ष भुक्तानी गर्ने तरिकाको रूपमा सञ्चालित हुन्छ। तर उच्च स्तरको sensor, camera, radio frequency identification प्रविधि जस्तालाई चाहिँ उपयोग गरी बिक्री काउन्टरमा चाहिँ के हो त बिक्री काउन्टरहरूले कस्टमरले चाहिँ मोबाइल एपद्वारा चाहिँ अथवा मोबाइल एपमा चाहिँ क्युआर कोडलाई स्क्यान गरी अग्रिम भुक्तानी गर्यो भने सामग्री आउने तरिकाको रूपमा चाहिँ सञ्चालित हुने पनि गर्छन् भनेको छ। पहिले अगावै पेमेन्ट गर्ने अनि मात्रै सामग्री पाउने जस्ता पनि हुन सक्छ भनेको छ। यसलाई स्क्रिनसट गर्नुहोस् र हामी अगाडि बढौँ। ल, त्यसो भए चाहिँ अब हामी दोस्रो प्याराग्राफमा जाउँ। दोस्रो प्याराग्राफमा चाहिँ हामीलाई भनेको छ मुइन फान्मे जमुन भनेको छ। अब यो मानव रहित बिक्री केन्द्रहरू चाहिँ मुइन सिफ भनेको छ। मुइन सिफहरू हेर्नुहोस् है, सिफ भन्ने बित्तिकै हामीले सुपर मार्केटहरू पनि हामीलाई मुइन हुन्छन्। मुइन भनेको मानव रहित सुपर मार्केटहरू। मुइन फेनिजम छरम भनेको छ। फेनिजम भनेको 24 घन्टे पसल अथवा सहज पसल भन्छ। यो मानव रहित 24 घन्टे पसल जस्तै उम्न्योसु ख्वाजा खप रामेन। उम्न्योसु भनेको चाहिँ पेय पदार्थहरू, उम्न्योसु पेय पदार्थ, ख्वाजा भनेको चाहिँ कुकिजहरू र त्यसै गरी कप रामेन भनेको चाहिँ कपवाला चाउचाउ है त, यो कप चाउचाउ भन्छ। जस्तो हामीले चाहिँ यहाँनिर अहिले कुकर कफी भने जस्तै हो, यो चाहिँ कप रामेन भनेको चाहिँ कफीको यो चाहिँ के हो त सरी कपवाला चाउचाउ भनेर भन्छ कप रामेन। सेङफिलफुम भनेको चाहिँ दैनिक जीवनयापनमा चाहिँ आवश्यक सामग्री, दैनिक जीवनमा चाहिँ के हो त अत्यावश्यक सामग्रीलाई चाहिँ सिलफुम भनेर भन्छ है। सेङफिलफुम भनेको चाहिँ अत्यावश्यक सामग्री, यो अत्यावश्यक सामग्रीहरू आदि, थुङ भनेको चाहिँ आदि, थायाङान छोङन्युए साङफुमुल भनेको छ विभिन्न प्रकारका सामग्रीलाई, विभिन्न प्रकारका साङफुम भनेको चाहिँ सामग्रीलाई फान्मे आनन्द खोत भनेको चाहिँ के हो त बिक्री गर्ने ठाउँ, दो इतको ठाउँ पनि भएर, खोत्तो इतको भनेको चाहिँ ठाउँ पनि भएर मुइन सेङसु फान्मेजम अटोमेटिक रूपमा चाहिँ मानव रहित यो सेङसु भनेको मिनरल वाटर पानीलाई बेच्ने है, मिनरल वाटर। फान्मेजम भनेको चाहिँ बिक्री केन्द्र, यो चाहिँ अटोमेटिक रूपमा चाहिँ मानव रहितको चाहिँ पानी बिक्री गर्ने केन्द्र। मुइन खेरान फान्मेजम अटोमेटिक रूपमा अथवा मानव रहित अन्डा बिक्री केन्द्र। मुइन आइसक्रिम फान्मेजम मानव रहित आइसक्रिम बिक्री केन्द्र र मुइन रामेन फान्मेजम भनेको छ मानव रहित चाउचाउ बिक्री केन्द्र। मुइन ख्वाइल फान्मेजम मानव रहित एउटा फलफुल बिक्री केन्द्र र मुइन मुनगुजम ग्वा खाच्छी भनेको छ र मानव रहित पुस्तकालय जस्ता सँगै थुक्चङ साङफुम मानुल भनेको छ। जस्ता थुक्चङ भनेको चाहिँ विशिष्ट भन्छ है, थुक्चङ भनेको के हो त विशिष्ट अथवा विशेष, साङफुङ मानुल भनेको चाहिँ विशेष सामग्रीलाई मात्रै छुइगो फानन खोत्तो इस्मुनिदा भनेको छ। छुइगो फानन खोत्तो इस्मुनिदा भनेको अति गुणस्तरका सामग्री बेच्ने अथवा चाहिँ पक्डिने है, पकड्ने अथवा चाहिँ बेच्ने के हो त एउटा उपलब्ध गराउने बेच्ने खोत्तो इस्मुनिदा ठाउँ पनि छन् भनेर भन्छ। यो मात्रै यहाँ फान्मेजम मुइन फान्मेजम चाहिँ के हो त भन्दा एउटा मानव रहित सुपरमार्केट, मानव रहित 24 घन्टे पसल, पेय पदार्थ, क्वाजा कपहरू यो के भन्छ कप रामेनहरू अनि त्यसै गरी चाहिँ कुकिजहरू र दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ बिक्री गर्ने ठाउँ पनि भएर मानव रहित पानी बिक्री केन्द्र, मानव रहित अन्डा बिक्री केन्द्र, मानव रहित आइसक्रिम बिक्री केन्द्र र मानव रहित चाउचाउ बिक्री केन्द्र, मानव रहित फलफुल बिक्री केन्द्र, मानव रहित स्टेसनरी सामग्री बिक्री केन्द्र जस्ता विशिष्ट सामग्रीलाई पनि बेच्ने ठाउँ पनि छन् अथवा विशिष्ट सामग्री उपलब्ध गराउने ठाउँ पनि रहेका छन्। यी ओएदो यो बाहेकमा पनि, यी ओएदो मुइन सेथाक्सोवा यो बाहेकमा पनि, अब यहाँ माथि जति पनि भन्यो यो बाहेकमा पनि के हो त मुइन सेथाक्सो, मुइन सेथाक्सो भनेको मानव रहित मेसिन, वासिङ मेसिनहरू, जस्तो मानव रहित त्यहाँ चाहिँ के हुन्छ त मान्छे बिना नै वासिङ मेसिनहरू है, त्यहाँभित्र कपडा धुने ठाउँहरू। मुइन खाफे, मुइन खाफे भनेको अटोमेटिक रूपमा चाहिँ मानव रहित क्याफेहरू, जस्तो कफी सपहरू चाहिँ क्याफेहरू चाहिँ त्यस्ता मानव रहित क्याफेहरू। मुइन खोल्फुजाङ दुङ भनेको छ, मुइन खोल्फुजाङ गोल्फ खेलहरू, गोल्फहरू चाहिँ खेल्ने गोल्फ स्थानहरू चाहिँ होइन, त्यस्ता दुङ आदि चाहिँ मुइनुरो भनेको छ। मुइनुरो भनेको चाहिँ अटोमेटिक रूपमा अथवा मानव रहित रूपमा चाहिँ सर्भिस रुल छेगुङ हानन, सर्भिस सेवालाई चाहिँ के हो त सेवा गर्ने सर्भिस रुल छेगुङ हानन भनेको सेवा गर्ने खोत्तो इसुम्निदा ठाउँ पनि छन् भनेर भन्छ। अब मानवरहित भन्ने कुरा विशेष गरी चाहिँ के हो त भन्दा हामी त्यहाँ प्रत्यक्ष लेनदेनको हिसाब चाहिँ अलिकति मानवसँग चाहिँ टाढा रहेर चाहिँ अटोमेटिक रूपमा मानवरहित बिक्री केन्द्रहरूबाट चाहिँ गर्न सकिन्छ भनेर भनिएको छ। यहाँनिर म नेपालीबाट भनिदिन्छु, एकचोटि सररै सुन्ने कोसिस गर्नुहोला। मानवरहित बिक्री केन्द्र चाहिँ मानवरहित सुपरमार्केट, मानवरहित 24 घन्टे पसल जस्ता पेय पदार्थ, कुकिज र कप चाउचाउ, दैनिक जीवनयापनमा आवश्यक पर्ने सामग्री आदि विभिन्न किसिमका अथवा विभिन्न प्रकारका सामग्रीहरूलाई बिक्री गर्ने ठाउँ पनि भएर अनि मानवरहित मिनरल वाटर बिक्री केन्द्र, मानवरहित अन्डा बिक्री केन्द्र, मानवरहित आइसक्रिम बिक्री केन्द्र, मानवरहित चाउचाउ बिक्री केन्द्र, मानवरहित फलफुल बिक्री केन्द्र र मानवरहित स्टेसनरी सामग्री बिक्री केन्द्र जस्ता सँगै विशिष्ट सामानलाई मात्र बेच्ने पनि ठाउँहरू चाहिँ के हो त छन् भन्छ। विशिष्ट सामानलाई बेच्ने ठाउँहरू पनि छन्, त्यस्ता जस्तो गुणस्तरका उच्च गुणस्तरका सामग्री बेच्ने ठाउँ पनि छन्। यी वेदो यो बाहेकमा पनि मानवरहित वासिङ मेसिनहरूको ठाउँ अथवा कपडा धुने ठाउँ र मानवरहित क्याफेहरू, मानवरहित गल्फ स्थानहरू, गल्फ खेल्ने स्थानहरू आदि मुइनुरो भनेको छ मानवरहित रूपमा चाहिँ सर्भिसलाई उपलब्ध गर्ने ठाउँ पनि रहेका छन्। सर्भिसलाई उपलब्ध गराइदिने यी ठाउँहरू पनि छन् भनेर भन्छ, जहाँ चाहिँ विभिन्न किसिमका विशिष्ट वस्तुहरू पनि खरिद गर्न सकिन्छ र त्यस्ता विभिन्न किसिमका वस्तुहरूलाई अटोमेटिक रूपमा मानवरहित रूपमा चाहिँ खरिद गर्न बिक्री गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु र स्क्रिनसट गर्नका लागि अनुरोध गर्दै म चाहिँ अगाडि बढ्न चाहन्छु। ल लास्टमा चाहिँ यहाँनिर हेरौँ यो कसरी चाहिँ यो हामीलाई यो मुइन फान्मेजम चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा, कहिले प्रयोग गर्न सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई हेरौँ। यहाँनिर हेर्नु त यो चाहिँ हामीलाई यहाँ सामग्री विभिन्न किसिमका छन् हैन। यो अटोमेटिक रूपमा चाहिँ सामग्री दिने अटोमेटिक भेन्डर मेसिन जसलाई चाहिँ फान्मेजम भनेर भनिन्छ, छादोङ फान्मेगी भन्ने कुरा त्यस्तै त्यस्तै है यिनीहरू बिक्री काउन्टरहरू छन्। हेरौँ अब इरहान मुइन फान्मेजमुन यस्ता मानवरहित बिक्री केन्द्रहरू चाहिँ सुमुल्ले सिगान उनेङ थोइगो इस्सा 24 घण्टा सञ्चालित भएर अन्जे दुन्जी फिर्यो हाल्तेनन् जहिले सुकै चाहिँ आवश्यक भएको बेलामा इयोङ हाल्सु इत्तानन छाङजमी इसुम्निदा जहिले सुकै प्रयोग गर्न सकिन्छ भन्ने साझा एउटा चाहिँ के हो त छाङजम भनेको चाहिँ राम्रो पक्ष अथवा फाइदाको पोइन्ट छ, एउटा फाइदाको पक्ष छ भनेर भन्छ। तोहान त्यसै गरी वेगुगिन छरम अनछाङबेगी इन्नन, अनछाङबेगी इत्ता भनेको चाहिँ भाषाको समस्या हुनु, भाषाको समस्या अथवा भाषामा चाहिँ अलमल हुनु, अल्मलिने अवस्था है, अल्मलिने अवस्था भएका साराम दुल्दो मान्छेहरू पनि छायुरोपके भनेको चाहिँ स्वतन्त्र भएर खान फेन आगे भनेको चाहिँ साधारण र सहज तरिकाले युङ इसुम्निदा भनेको छ, योलाई प्रयोग गर्न सक्छन् भन्ने कुरा छ। र यस्ता मानवरहित बिक्री केन्द्रहरू चाहिँ 24 घण्टा सञ्चालन हुने भएर चाहिँ जहिलेसुकै आवश्यक भएको बेलामा प्रयोग गर्न सकिने कुरा चाहिँ यो यसको राम्रो पक्ष हो र एउटा फाइदाको पक्ष चाहिँ हो। त्यसै गरी विदेशी मान्छे जस्तै भाषाको एउटा असमक्षता हुने है, भाषाको चाहिँ एउटा ज्ञान नहुने अथवा भाषामा चाहिँ एउटा के हुन्छ त समस्या हुने मान्छेहरूले पनि सहजै तरिकाले र स्वतन्त्र तरिकाले सहज तरिका र साधारण तरिकाले चाहिँ प्रयोग गर्न सक्छन् भनेर भनिएको छ। पक्कै पनि यो मानवरहित बिक्री केन्द्रको बारेमा चाहिँ तपाईहरुले बुझ्नुभयो होला भन्ने आशा लगेको छु र साथसाथै हाम्रो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुलाई नयाँ परिमार्जित इपिएसको कोर्समा रहेका सम्पूर्ण कुराहरू चाहिँ केही कुराहरू पनि नछुटाइकन हामीले राख्ने कोसिस गरिरहेका छौँ। केही टेक्निकल्ली मिस्टेकले गर्दाखेरि चाहिँ हामी केही दिन च्याप्टरको भिडियोलाई चाहिँ राख्न सकिरहेका थिएनौँ र आजबाट फेरि पनि हामीले च्याप्टरलाई कन्टिन्यू गरिरहेका छौँ भने तपाईले छङ्मो मुन्वा हेर्न सक्नुहुनेछ र म तपाईलाई युट्युबको कार्यतालिकाको बारेमा पनि तपाईहरूलाई विस्तृत रूपमा बताउनेछु। प्रत्येक हप्ताको शनिबारमा चाहिँ तपाईले प्रत्येक 5-5 च्याप्टरको छङ्मो मुन्वालाई प्राप्त गर्न सक्नुहुनेछ र हप्ताको प्रत्येक शुक्रबारमा चाहिँ तपाईले शुक्रबार डिस्क्राइब गरिएको अथवा शुक्रबार गरिएको इक्जामको बारेमा ब्रिफिङ भिडियोलाई पनि प्राप्त गर्न सक्नुहुनेछ र प्रत्येक दिन चाहिँ च्याप्टर वाइज रूपमा भिडियोलाई पनि प्राप्त गर्न सक्नुहुनेछ। र हामी तपाईको लागि छौँ, तपाईँ हाम्रो लागि रहनुहोला र तपाईँ आफ्नो लागि विशेष गरी चाहिँ तयारी गर्नुहोला भन्दै म फेरि अर्को हप्ताको शनिबारमा चाहिँ 10 देखि 15 लेसनको छङ्बो मुनुवालाई लिएर आउने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खामसामनिदा।